नमस्कार आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रम लिएर आएका छौँ। कोभिड-19 को जब नेपाल सरकारले लकडाउन गर्यो र चाहिँ यो कोभिड-19 का बारेमा विभिन्न चर्चा परिचर्चा हुन थाल्यो, त्यसपछि हामीले डाक्टरलाई घर घर पुर्याउने सन्दर्भमा यो कार्यक्रम सुरु गरेका हौँ र निरन्तर रूपले हामीले डाक्टरहरूसित कोभिड-19 को चरणबद्ध अवस्थाहरूका बारेमा, नेपालको अवस्था कस्तो छ, नेपालमा यसका लागि कसरी सतर्क रहनुपर्छ, हामीले घर घरमा यसका लागि के के उपचारका विधि पद्धतिहरू हुन सक्छन् भन्ने किसिमले हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। त्यसै गरी आज हामीसित डाक्टर कोपिला अधिकारी, जो आयुर्वेद चिकित्सक डाक्टर हुनुहुन्छ र यतिखेर सन्दर्भमा जुन किसिमबाट कोभिड-19 को त्यस्तो भयावह अवस्था छैन र त्यसका लागि हाम्रो भान्सा अर्थात् आयुर्वेद, हामीले खाने चिजहरू एक किसिमले आयुर्वेदसित सम्बन्धित पनि छन् भन्ने विषयमा पनि ती कुराहरू छन्। त्यसैले अब म डाक्टर कोपिला अधिकारीलाई स्वागत पनि गर्छु र साथीहरूलाई उहाँलाई केन्द्रमा राखेर अनलाइन प्रश्नहरू सोध्न पनि अनुरोध गर्दछु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद घिमिरे सर।
अनि कोपिलाजी, यो कोभिड-19 को कहरमा कसरी दिनहरू बिताउनु भएको छ? लामो समय लकडाउन पनि भयो, के के गर्नुभयो?
कोभिड-19 को सन्दर्भमा यसका सुरुवातका चरणहरूदेखि नै जब नेपालमा कोभिड-19 का केसहरू देखिन थाले तब हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनको तर्फबाट फिभर क्लिनिकहरू सञ्चालन गर्ने, स्थानीय बासिन्दाहरू, विशेष गरी हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ रत्ननगर चितवनमा अवस्थित छ। त्यहाँका स्थानीय बासिन्दाहरूलाई कोभिड-19 को बारेमा, आयुर्वेद लगायत सामान्य कुराहरूको बारेमा उहाँहरूलाई जानकारी दिने हिसाबले लिफलेटहरू निकाल्ने लगायत उहाँहरूको नियमित स्वास्थ्य जाँच, जुन हाम्रो एउटा रेगुलर ओपिडीहरू पनि रेगुलरै सञ्चालन थियो। साथै लकडाउनको समय हाम्रो लागि अझै बढी व्यस्तता, अब क्वारेन्टाइनमा रहनुभएका, जोखिममा रहनुभएका समुदायलाई आयुर्वेद चिकित्सा पद्धतिको तर्फ माध्यमबाट योगा, प्राणायाम, सकारात्मक सन्देशहरूको साथमा केही आयुर्वेदिक औषधिहरू जसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र कोभिड-19 को सङ्क्रमणलाई केही हदसम्म रोक्न मद्दत गर्नुका साथै लागिहालेमा पनि जोखिमयुक्त अवस्थाबाट टाढा राख्न मद्दत गर्छ, त्यस्ता खालका औषधिहरू वितरण गर्ने लगायत काम व्यस्त रह्यो।
पक्कै पनि हरिमाया सिग्देल यहाँलाई सोध्नुहुन्छ, यस्ता भाइरसलाई निर्मूल पार्ने औषधिहरू आयुर्वेदमा के के छन् विस्तारमा बताइदिनुहोस् न भन्नुहुन्छ।
हामी सबैलाई थाहा छ भाइरसलाई निर्मूल गर्न त्यति सम्भव छैन, किनभने भाइरसको एउटै रोक्ने उपाय भनेको भ्याक्सिन आजसम्म पत्ता लागेको। आयुर्वेद चिकित्सा पद्धति अनुसार हामीले के भन्छौँ, भाइरसलाई निर्मूल पार्न भन्दा पनि हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता, जसलाई हामीले इम्युनिटी पावर भन्छौँ, त्यसलाई बढाएर भाइरसले अट्याक सकेसम्म नगरोस् र गरिहाले पनि त्यसबाट निस्किने जोखिमयुक्त अवस्थाहरूबाट चाहिँ हामी जोगिन सकियोस् भनेर तपाईँहरूले सञ्चार माध्यमबाट पनि सुन्नुभएको छ। हामीले आयुर्वेद स्वास्थ्य संस्थाहरूबाट पनि सन्देश दिने गरेका छौँ। गुर्जो, जसलाई हामी गुडुची भन्छौँ संस्कृतमा, अश्वगन्धा, अमला, तुलसी, त्रिकटु, एष्टिमधु लगायतका औषधिजन्य जडीबुटी जसमा चाहिँ एन्टिभाइरल प्रपर्टी हुन्छ, साथै बेसार जुन हामीले अहिले धेरै एन्टिभाइरलको रूपमा अहिले चर्चामा रहेको छ, यस्ता हाम्रो घरभित्र पाइने अथवा हाम्रो स्थानीय रूपमा उत्पादन हुने जडीबुटीहरूको प्रयोगबाट चाहिँ हामी आफूलाई कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट जोगाउनुका साथै यदि केही गरी लागिहालेमा पनि कुनै पनि किसिमको अप्ठ्यारो परिस्थिति नआइकन त्यसबाट मुक्त हुन सकिन्छ।
त्यसै गरी यहाँलाई पूर्णिमा घिमिरे सोध्नुहुन्छ, हाम्रो सिंहदरबार वैद्यखाना पुरानो विश्वासिलो औषधालय हो, यसमा कति किसिमका औषधिहरू बनाइन्छ भन्नुहुन्छ?
यो औषधालय भन्दा पनि एउटा औषधि उत्पादन गर्ने नेपाल सरकारको संस्था हो। त्यसबाट विभिन्न किसिमका चूर्ण, अवलेह, बटी लगायत धेरै किसिमका क्लासिकल औषधि भन्छौँ हामीले, जुन चाहिँ आयुर्वेदका पुराना संहिताहरूमा, ग्रन्थहरूमा लेखिएका छन्, त्यस्ता खालका औषधिहरू उत्पादन हुन्छन्। अहिले विशेष गरी कोभिड-19 को सन्दर्भमा कुरा गर्दा च्यवनप्रास अवलेह, त्रिकटु चूर्ण, गुडुची चिया, तुलसी चिया, यष्टिमधु चूर्ण, आमलकी चूर्ण लगायतका धेरै यस्ता औषधि छन्। शिलाजित आफैमा अत्यन्त महत्त्वपूर्ण छ, जसले चाहिँ शरीरमा रोगसँग लड्ने क्षमता बढाउँछ। यस्ता खालका थुप्रै विश्वसनीय औषधिहरू चाहिँ सिंहदरबार वैद्यखाना विकास समितिले लामो समयदेखि उत्पादन गर्दै आएको छ र अहिले विशेष गरी कोभिड-19लाई फोकस गरेर गुडुची चिया, तुलसी चिया जस्ता अनि गुडुची चूर्ण, त्रिकटु चूर्ण, यष्टिमधु चूर्ण लगायतका औषधिहरूको उत्पादनमा सिंहदरबार वैद्यखानाले धेरै जोड दिँदै आएको छ र उत्पादन पनि बढाइएको छ।
पक्कै पनि डाक्टर साहब, मैले यसैमा अब यहाँ हाम्रो जुन अहिले क्लिनिक अर्थात् हाम्रो औषधालय जुन छ त्यहाँ चाहिँ नि के के औषधि पाइन्छ र कसरी हामी त्यहाँका मानिसहरूले उपलब्ध गर्न सक्नुहुन्छ?
हामी चाहिँ बागमती प्रदेश, प्रदेश नम्बर 3 अन्तर्गत सामाजिक विकास मन्त्रालय अन्तर्गत हाम्रो कार्यालय रहेको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवन, यो चाहिँ रत्ननगरमा अवस्थित छ। यहाँ हामीले आयुर्वेद विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग टेकुमा रहेको छ। उसले तोकेको छ 23वटा अत्यावश्यक आयुर्वेदिक औषधि सूची भनेर तोकिएको छ, जस अन्तर्गत पाचन प्रणालीका लागि अम्लपित्त, कब्जियतका लागि अविपत्तिकर चूर्ण, त्रिफला चूर्ण, हिंगवाष्टक चूर्ण, महाशङ्खवटी लगायतका औषधिहरू। त्यसै गरी श्वास प्रश्वास जुन अहिलेको मुख्य समस्या हो, किन कोभिड-19 का लक्षणहरूमा धेरै जसो श्वास प्रश्वासजन्य समस्या, फोक्सोमा असर गर्ने कुराहरू देखिएको हुनाले त्यसको लागि आवश्यक पर्ने यष्टिमधु चूर्ण, सितोपलादी चूर्ण, त्रिकटु चूर्ण, ज्येष्ठभाषादि चूर्ण लगायतका श्वास प्रश्वासमा जन्य रोगलाई निको पार्न मद्दत पुर्याउने खालका औषधिहरू। त्यसै गरी बाथ रोगको लागि जुन हामीले बाथ पनि विभिन्न प्रकारका हुन्छन्, आम बाथ भन्छौँ, रुमेटोइड आर्थराइटिसका लागि आवश्यक पर्ने योगराज गुगुलु, दशमूल चूर्ण, दशमूल तेल, महानारायण तेल, बातारी तेल, त्यसै गरी जुन वात रक्त भन्छौँ हामीले, सामान्य भाषामा युरिक एसिड बढेको भनेर बुझ्नुहुन्छ मानिसहरूले, सोको लागि आवश्यक पर्ने कैशोल गुगुलु, निम्बादी चूर्ण लगायतका औषधिहरू। साथै छालाको रोग, विशेष गरी हाम्रोमा यो अलिकति गर्मी ठाउँ भएकोले नि हुनसक्छ धेरै छालाको रोगीहरू आउनुहुन्छ, उहाँहरूको लागि पनि फोकस गरेर गन्धक रसायन, आरोग्यवर्धनी बटी लगायतका औषधिहरू हामीले वितरण गर्दै आएका छौँ। यो विशेष गरी चिकित्सकको अथवा स्वास्थ्य कर्मीको एकदम प्रत्यक्ष निगरानीमा हामीले आयुर्वेद चिकित्सा पद्धति अनुसार कुनै पनि व्यक्तिको प्रकृति, उसको शरीरमा वात, पित्त, कफ कुन चाहिँ दोषको विषम अवस्था छ, कुन चाहिँ दोष आफ्नो सन्तुलनबाट टाढा गएको छ, त्यसलाई चाहिँ सन्तुलनमा ल्याउने किसिमले रोगको एउटा निदान डायग्नोसिस गरेर त्यसको आधारमा हामीले बिरामीलाई आवश्यकता अनुसारका औषधिहरू प्रेसक्राइब गर्छौँ र त्यो प्रेसक्राइब गरेका औषधिहरू नेपाल सरकारले तोके बमोजिम जति 23वटा छन् ती चाहिँ हामीले निःशुल्क रूपमा नियमित रूपमा वितरण गर्दै आएका छौँ। त्यसै गरी ज्येष्ठ नागरिकको लागि जो अलिकति 65-70 वर्ष उमेर पुरा गरेको हुनुहुन्छ उहाँहरूको लागि हामीले देखिआएका छौँ, उहाँहरूमा निन्द्रा नलाग्ने, अलिकति रेस्ट, अलिक चिचिडापन हुने, शरीर दुख्ने, झमझमाउने, शरीर कमजोर हुने यस्ता खालका लक्षणहरू देखिन्छन्। उहाँहरूको लागि फोकस गरेर ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम रहेको छ। सो अन्तर्गत हामीले अश्वगन्धा चूर्ण, आमलकी चूर्ण, जसले चाहिँ उहाँहरूलाई शरीरमा रोगसँग लड्ने क्षमता, इम्युनिटी पावर बढाउनुका साथै स्नायु प्रणाली जुन हुन्छ हाड जोर्नीलाई पनि मजबुत बनाउने र शरीरमा एक प्रकारको ऊर्जा दिने काम गर्छ, त्यस्ता खालका औषधिहरू हामीले वितरण गर्दै आएका छौँ। त्यसै गरी स्तनपायी महिलाहरू जो आमाहरूले बच्चालाई दुध खुवाउनुहुन्छ उहाँहरूलाई फोकस गरेर शतावरी चूर्ण जसले चाहिँ दुधको मात्रा बढाउने गर्छ त्यस्तो खालको औषधिहरू हामीले वितरण गरेका छौँ। साथै बच्चा जन्माइसकेपछि प्रसुता अवस्थामा रहेका महिलाहरूको लागि हाम्रो सामान्य एउटा संस्कार पनि छ, हामीले मालिस गर्छौँ बच्चालाई र आमालाई। सो बमोजिम नेपाल सरकार आयुर्वेद विभागबाट धेरै अगाडिदेखि तय गरिएको कार्यक्रम हो। हामीले उहाँहरूलाई दशमूल तेल, महानारायण तेल लगायतका तेलहरू चाहिँ मालिस गर्नको लागि पनि निःशुल्क रूपमा वितरण गर्ने गरेका छौँ। त्यसै गरी अन्य समस्याहरूमा चाहिँ हामीले पञ्चकर्मको विधिबाट दुखाइ व्यवस्थापनका लागि सेक्ने, मालिस गर्ने, कटिबस्ती लगायतका सेवाहरू पनि प्रदान गर्दै आएका छौँ। त्यस्तै गरी माइग्रेन, स्ट्रेस अथवा निद्रा नलाग्ने यस्तो समस्याका लागि शिरोधारा अनि फुल बडी स्वेदन गर्ने एउटा बक्सामा राखेर सेक्ने त्यस्तो खालको थेरापीहरू पनि हामीले दिँदै आएका छौँ। विशेष गरी यो दुखाइ व्यवस्थापन, तनाव व्यवस्थापनका लागि पनि धेरै व्यक्तिहरू थेरापीको लागि आउनुहुन्छ र पिनासको लागि नस्य, षडबिन्दु तेल लगायतका औषधिको प्रयोग गरेर हामीले नस्यकर्म पनि गर्दै आएका छौँ।
अत्यन्तै राम्रो किसिमले डाक्टर कोपिला अधिकारीले बताउनु भयो। आदरणीय साथीहरू जो चितवनमा रहनु भएको छ, जसलाई विभिन्न किसिमका समस्याहरू छन्, हाम्रो यो आयुर्वेद पुरानो पद्धति हो र यसले हाम्रो शरीरका लागि कुनै किसिमको विगत गर्दैन, अर्थात् साइड इफेक्ट कम हुन्छ। त्यस कारणले यहाँ डाक्टर साहबले जसरी जे जे कुराहरूको सुविधाका लागि यहाँहरूलाई सुसूचित गर्नुभएको छ, पक्कै पनि हाम्रो कार्यक्रम मार्फत जतिले पनि हेर्नु भएको छ र नहेर्नु भएका सम्मलाई पनि पुर्याउनलाई आदरणीय साथीहरूको प्रयास रहन्छ भन्ने हामीलाई लागेको छ। र एक किसिमले आज हामीलाई सन्तोष पनि भएको छ कि चितवनमा आयुर्वेद उपचार पद्धतिले पनि कसरी काम गरिरहेको छ भन्ने कुरा प्रस्ट्याउन सकिएको छ। कोपिलाजी, धेरै धेरै धन्यवाद। यहाँलाई अर्को प्रश्न आएको छ, शान्ति बगाले भन्नुहुन्छ, हामी नियमित आयुर्वेदका औषधि सेवन गर्छौँ, हाम्रो घरमा सबैलाई यसले राम्रै गरेको छ, हामी सबै सुरक्षित छौँ यो कोभिड-19बाट। अब यो भाइरससँग हामी डराउनु पर्छ कि पर्दैन?
रोगसँग सबैजना सधैँ डराउनु नै भनिन्छ, किन रोग डराउनु भनेको एक किसिमको डर भन्दा पनि रोगसँग बच्नु हो है। त्यसैले डराउनु भन्दा रोगबाट बचौँ, भाइरसबाट बच्नु अत्यन्तै जरुरी छ। किन हाम्रो देशमा लक्षण नदेखिएका रोगीहरूको सङ्ख्या एकदमै धेरै रहेको छ। तसर्थ हामीलाई थाहा छैन, हामीसँगै हिँडिरहेका, डुलिरहेका, खाइरहेका व्यक्तिहरूमा पनि कोरोना भाइरसको सङ्क्रमण रहेको हुनसक्छ। हामीले चेक जाँच नगरेको हुनाले नदेखेको हुनसक्छ। तसर्थ हामीले आफूलाई सुरक्षित राख्नु अत्यन्त जरुरी छ। मुख्य रूपमा हामीले सुन्दै आएका छौँ, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा जाँदै नजाने, अति आवश्यक अवस्थामा जानु परे पनि मास्कको प्रयोग गर्ने। अनि एउटा मैले मास्कको प्रयोगको सम्बन्धमा सबैले गरिने सानो गल्तीलाई यहाँ राख्न चाहन्छु कि हामी मास्क लगाउँछौँ, कोही साथीभाइ भेट्यो भने मास्क खोलेर गफ गर्छौँ। हाम्रो यो चाहिँ एकदमै सामान्य प्रवृत्ति बनेको छ। यसलाई चाहिँ बिल्कुल निरुत्साहित गर्नु जरुरी छ। मास्क लगाउनु भनेको हामी बोल्दाखेरि एकअर्कामा ड्रपलेटको माध्यमबाट सङ्क्रमणहरू नसरोस् भन्नको लागि हो। तसर्थ तपाईँ बोल्नुहुन्न, कसैको अगाडि 2 मिटर टाढा बस्नुहुन्छ, मास्क नलगाए पनि केही हुँदैन। तर जब तपाईँ बोल्नुहुन्छ अलिक टाढा हुँदा पनि मास्क लगाउनु अत्यन्त जरुरी हुन्छ। तसर्थ मास्कको प्रयोग गरौँ, नियमित साबुन पानीले हात धुने गरौँ। मैले धेरै ठाउँमा भन्दै पनि आएको छु, सेनिटाइजरको प्रयोगभन्दा हात धुने क्रमलाई चाहिँ अलि धेरै जोड दिउँ। किन सेनिटाइजरले भाइरसलाई निष्क्रिय त पार्छ, तर जब तपाईँ मिची मिची साबुन पानीले हात धुनुहुन्छ त्यति बेला भाइरस पूर्ण रूपमा पखालिएर जाने हुनाले हात धुने, किन हाम्रो देशमा पानीको कुनै कमी छैन, हामी पानीको प्रयोग जति बेला पनि गर्न सक्छौँ। तसर्थ मिची मिची साबुन पानीले हात धुने क्रमलाई चाहिँ निरन्तरता दिउँ। घरमै बस्नुहुन्छ भने 2-2 घन्टामा साबुन पानीले मिची मिची हात धुौँ। बाहिर जाँदा आउँदा त यो एकदमै अत्यावश्यकै हुन्छ, हामीले नियमित हात धुनुपर्ने हुन्छ। यसैले म भन्न चाहन्छु, हामी रोगसँग लड्न सक्ने क्षमता बढाउने खालका जडीबुटी, आयुर्वेदिक औषधिहरूको सेवन गर्दा गर्दै योग, प्राणायाम लगायतका सुरक्षित विधिहरू अपनाउँदा अपनाउँदै पनि हामीले भाइरसबाट जोगिनु अत्यन्त जरुरी छ।
पक्कै पनि कोपिलाजी। अब कृष्णचन्द्र नेपाल यहाँलाई सोध्नुहुन्छ, नेपाल जडीबुटीले सम्पन्न छ भन्छन्, अझ रामदेव बाबाले हाम्रो हिमाली क्षेत्र जडीबुटी नै जडीबुटी भएको ठाउँ हो भन्छन्, हाम्रो देशमा यो जडीबुटीको कति प्रतिशत प्रयोग भएको छ भनेर सोध्नुहुन्छ।
अब ठ्याक्क प्रतिशत त मैले अहिले भन्न सक्दिनँ, तर हाम्रो देशमा औपचारिक अनौपचारिक रूपमा जडीबुटीको प्रयोग हुँदै आइरहेको छ। एउटा तथ्याङ्कले भन्छ हाम्रो देशका 81% व्यक्तिहरूले जडीबुटीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो स्वास्थ्य रक्षा र स्वास्थ्य सम्वर्धनका लागि प्रयोग गरिआएको पाइन्छ। उदाहरणको लागि हामीलाई लाग्न सक्छ सिंहदरबार वैद्यखाना जस्ता संस्थाहरूले औपचारिक रूपमा बजारमा बिक्री गरिने औषधि बनाइनु मात्र जडीबुटीको सदुपयोग हो, तर जडीबुटीको सदुपयोग त्योभन्दा धेरै बृहत छ हाम्रो समाजको परिप्रेक्ष्यमा। उदाहरणका लागि तपाईँ हामी बेसारको नियमित प्रयोग गर्छौँ, यो पनि एउटा औषधियुक्त जडीबुटीको नियमित प्रयोग हो। हामी अदुवा, मरिच लगायतका धेरै किसिमका जस्तो तुलसी, गुर्जो हामीले नियमित रूपमा यस्ता खालका औषधिजन्य जडीबुटी प्रयोग गरिरहेका हुन्छौँ। व्यावसायिक रूपमा कम मात्रामा देखिएको होला, तर अनौपचारिक रूपमा जडीबुटीको प्रयोग प्रशस्त मात्रामा भएको छ र यसले नेपालीहरूको रोगसँग लड्ने क्षमता बढाउन अवश्य पनि ठुलो भूमिका खेलेको छ, जसको प्रत्यक्ष परिणाम हामीले अहिले देखिरहेका छौँ। लगभग धेरै कोरोना सङ्क्रमित व्यक्तिहरूमा रोगको लक्षण नदेखिनु र एकदमै कम प्रतिशत व्यक्तिहरू मात्रै कठिन परिस्थितिबाट गुज्रिएर मृत्यु हुनुलाई हामी नेपालीहरू जडीबुटीको प्रयोगबाट नै आफ्नो रोगसँग लड्ने क्षमता, इम्युनिटी पावरलाई बलियो बनाएर हामी त्योसँग लडिरहेका छौँ र यो नै जडीबुटीको सदुपयोगको एउटा राम्रो उदाहरण हो।
पक्कै पनि गोपाल आचार्य सोध्नुहुन्छ, योग, आयुर्वेद, जडीबुटी लगायत आयुर्वेदीय जीवनशैली अपनाएर आफ्नो प्रतिरक्षा प्रणाली मजबुत बनाई भाइरस विरुद्ध लड्न तयार रही सावधानी अपनाउँदै आइएको छ। अब यसका लागि यो अहिले हामी जुन अवस्था र चरणमा छौँ, यो कुन अवस्था र चरण हो, हामी कति सुरक्षित कति असुरक्षित भन्नुहुन्छ?
यसमा दुईटा कुरा, एउटा त हाम्रो देशमा समुदाय स्तरमा एकदमै कम मात्रामा फैलिएको छ, एकाध ठाउँमा बाहेक, जस्तो सुरुमा प्रदेश 5मा प्रदेश 2मा अलिकति कठिनाई भयो, त्यहाँ चाहिँ समुदाय स्तरमा फैलिएको हो कि भन्ने खालको एउटा त्रास रह्यो र कतिपय ठाउँमा देखिए पनि समुदाय स्तरमा, र ती बाहेकका ठाउँमा र फेरि अहिलेको अवस्थामा सुरुको भन्दा अहिलेको अवस्थामा चाहिँ समुदाय स्तरमा एकदमै कम रहेको हुनाले हामी धेरै डराउनु पर्ने अवस्था छैन। नेपाल सरकारले पनि एउटा सिस्टम बनाएको छ, बाहिरबाट आएको व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने, 14 दिनसम्म उसको नियमित परीक्षणहरू गर्ने, उसका लक्षणहरूलाई नियमित अनुगमन गर्ने, यस्ता नेपाल सरकारले अपनाएका सावधानीहरू र हामी नेपालीहरू, तपाईँ आफैले भन्नुभयो, हामी नियमित योग गर्छौँ, प्राणायाम गर्छौँ, जडीबुटीहरूको सेवन गर्छौँ, यी यावत कुराले गर्दा हामी धेरै आत्तिहाल्नुपर्ने अवस्था पक्कै छैन, तर हामी सजग हुनुपर्ने र जोगिनुपर्ने आजको एकदमै आवश्यकता हो। तसर्थ हामी के भन्छौँ, कोरोनाबाट डराउने भन्दा पनि सचेत बनाऊ, आफूलाई जहिले पनि रोग प्रतिरोधात्मक क्षमता बढाउनेतर्फ उन्मुख बनाऊ र यसका जुन यसबाट जोगिने उपायहरू छन् तिनलाई त अवश्य अवलम्बन गर्नु नै पर्छ। किन हामीले धेरै मुलुकहरूमा देखेका छौँ जहाँ मानिसहरू एक किसिमले धेरै नै कोरोनाको बारेमा थाहा हुँदा हुँदै पनि सामान्य रूपमा मास्क पनि प्रयोग नगर्नाले अमेरिका जस्ता शक्तिशाली देशहरूमा पनि धेरै धनजनको क्षति भएको छ। त्यस्तो खालको अवस्था हाम्रोमा नआओस् भनेर हामीले सचेत जहिले पनि हुनुपर्छ। तर हामीसँग एउटा आत्मबल के छ भने आजसम्म कोरोनाका धेरै कठिन अवस्थामा पुगेका बिरामीहरू हुनुहुन्न र कोरोनाको सङ्क्रमण समुदाय स्तरमा धेरै नफैलिसकेको हुनाले हामी एकदम आफ्नो आत्मबल उच्च राखेर आफूलाई सधैँ योग प्राणायाममा नियमित आफ्नो जीवनशैली बनाऊ र हामीले सधैँ प्रयोग गर्दै आइरहेका तुलसी, गुर्जो लगायतका चिजहरूलाई चियाको रूपमा हुनसक्छ अथवा कुनै औषधिको रूपमा हुनसक्छ, त्यसलाई नियमित सेवन गरौँ र स्वस्थ रहौँ।
पक्कै पनि बसन्त भट्टराई यहाँलाई सोध्नुहुन्छ, आयुर्वेदलाई एउटा वेद भनिन्छ, त्यसमा भाइरस प्रजातिको व्याख्या छ कि छैन?
भाइरस भनेर नाम दिएको छैन। आयुर्वेदमा संहिताहरू जुन लेखिएका थिए 4000 5000 वर्ष अगाडि, त्यसमा चाहिँ भूत विद्या भनेर एउटा छ, जसमा चाहिँ हाम्रो आँखाले देख्न नसकिने मसिना कीटाणुहरूबाट लाग्ने रोगहरूको बारेमा वर्णन गरिएको छ। त्यसै गरी ज्वरो चिकित्सा भनेर एउटा ठुलो च्याप्टर छ, त्यसमा चाहिँ विभिन्न खालका ज्वरोका प्रकारहरू उल्लेख गरिएका छन्, अहिले हामीले कोभिड-19 को अध्ययन गर्दै जाँदा, यसका लक्षणहरूलाई बुझ्दै जाँदा जोड चिकित्सा र जनपदोध्वंस नामक एउटा च्याप्टर छ। जनपदोध्वंस भनेको एपिडेमियोलोजी, जसमा चाहिँ अहिलेको जस्तो विश्वमा हुने महामारीहरू जसलाई प्यान्डेमिक्स भन्छौँ, त्यसको बारेमा चाहिँ औपसर्गिक रोग, सर्ने रोगहरूको नाम दिएर व्याख्या गरिएको छ। ठ्याक्कै भाइरस भनेर कुनै पनि खालको शब्दहरू नआएको भए तापनि भूतजन्य भूतविद्या अथवा जनपदोध्वंस, उपसर्गिक रोगहरू जुन चाहिँ मानिसले एकअर्कामा छुँदाखेरिमा, हाच्छिउँ गर्दाखेरिमा, खोक्दाखेरिमा सर्न सक्छ है। तसर्थ यस्तो सर्ने रोग लागेको व्यक्तिले एकअर्काको नजिकमा नबस्नु, छुट्टै एकान्तवास गर्नु, उसले प्रयोग गरेको कपडाहरू, भाँडा बर्तनहरू प्रयोग नगर्नु भनेर धेरै सल्लाह सुझावहरू पनि त्यहाँ दिएको छ। त्यस्तै त्यहाँ उल्लेख गरिएका लक्षणहरू, सुरुमा ज्वरो आएको जस्तो हुनु, रुगा लाग्नु, बिस्तारै बढ्दै गएर घाँटी दुख्नु, श्वास फेर्न गाह्रो हुनु जस्ता जुन अहिले कोभिडमा देखिएका धेरै लक्षणहरू छन्, त्यस्ता खालका लक्षणहरू पनि हामीले यो जनपदध्वंसको सिलसिलामा अथवा सर्ने रोगहरू को सिलसिलामा आचार्य चरकले, आचार्य सुश्रुतले आफ्ना लेखहरूमा, आफ्ना पुस्तकहरूमा, संहिताहरूमा चाहिँ व्याख्या गर्नुभएको हामीले पाउँछौँ। र आज जे जति हामीले यसबाट बच्ने उपायहरूको बारेमा बताइरहेका छौँ, जे जति कुरा योग प्राणायामका कुरा, जडीबुटीका कुरा हामीले गरिरहेका छौँ, हाम्रो लागि त्यो आप्तोपदेश पनि एउटा वैज्ञानिक आधार हो। किन 4000 5000 वर्ष अगाडिदेखि तिनै कुरालाई विश्व समुदायले, हाम्रो मानव समुदायले अङ्गीकार गरिआएको छ, त्यसलाई व्यवहारिक रूपमा प्रयोग गरिआएको छ र त्यसबाट धेरै कालखण्डहरूमा चाहिँ यस्ता खालका प्यान्डेमिक्सहरूबाट मानवलाई बचाएको पाइएको छ। तसर्थ हामीले त्यसलाई नै आधार मानेर आजका दिनमा पनि कोभिड-19 का सन्दर्भमा पनि धेरै किसिमका उपायहरू हामीले जनमानसमा पनि भन्दै आएका रहेका छौँ र त्यसबाट फाइदा पनि देखिएको छ।
त्यसै गरी विनोद यहाँलाई सोध्नुहुन्छ, कोभिड-19ले देश जर्जर बनेको छ, स्वस्थ रहन र आर्थिक आम्दानी गरेर नेपालमा आयुर्वेदिक औषधिको विकास गर्न सकिँदैन भन्नुहुन्छ।
एकदमै सकिन्छ। विशेष गरी यतिखेर हामीले ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो देशमा धेरै व्यक्तिहरू अन्य मुलुकमा गएर एउटा मजदुरी गरिरहनु भएको थियो, रोजगारीको आफ्नो एउटा बाटो थियो, त्यो ढोकाहरू धेरै मात्रामा बन्द हुने अवस्थामा छ। अहिलेको हाम्रो आवश्यकता भनेको हाम्रो देशमा पाइने जडीबुटीहरूलाई औषधिको रूपमा कन्भर्ट गरेर त्यसलाई औषधि उत्पादन एउटा इन्डस्ट्रियल एउटा औद्योगिकरण गरेर त्यसलाई चाहिँ औषधिको रूपमा उत्पादन गरेर त्यसको बजारीकरण गरेर हामीले चाहिँ रोजगारीहरू सृजना गर्न सक्छौँ। जडीबुटी खेती अहिलेको एकदमै ठुलो आवश्यकता हो। हामीले हाम्रा पाखा पखेराहरूमा जहाँ पनि जडीबुटी खेती गर्नको लागि कुरिलो, गुर्जो, अश्वगन्धा, अमला, हर्रो, बर्रो, कुटकी धेरै खालका जडीबुटी छन्, जुन जडीबुटीको बजार मूल्य पनि एकदमै उच्च रहेको छ। सतुवादेखि लिएर केही जडीबुटी, उदाहरणको लागि यार्सागुम्बा, पाँचौले लगायतका जडीबुटी हामीले अहिले खेती गर्न नसकिएला, तर त्यसलाई जोगाउने र त्यसको वैज्ञानिक सङ्कलन गरेर लामो समयसम्म दीर्घकालीन रूपमा आम्दानीको स्रोत बनाउन सकिन्छ भने अश्वगन्धा, अमला, कुरिलो लगायतका जडीबुटीहरू, त्यस्तै अलि धेरै मूल्य पर्ने अगरु, रक्तचन्दन, श्वेत चन्दन लगायतका जुन कस्मेटिकमा पनि प्रयोग हुन्छन् र औषधिमा पनि प्रयोग हुन्छन्, जुन अत्यन्त बहुमूल्य औषधिहरू हुन्। त्यस्तै हामीले सजीवन भन्छौँ, संस्कृतमा सिग्रु भनिन्छ, मोरिङ्गा अहिले इभन कोभिड-19 को केसमा पनि धेरै मुलुकहरूमा मोरिङ्गाको पनि प्रयोग गरिएको छ इम्युन सिस्टमलाई राम्रो राख्नको लागि। त्यो पनि हाम्रो देशमा एकदमै प्रशस्त मात्रामा खेती गर्न सकिन्छ। यस्ता खालका धेरै जडीबुटी छन्। हामीले हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, तराई क्षेत्रमा उत्पादन हुने खालका जडीबुटीहरूलाई विभाजन गरेर कुन ठाउँमा कस्तो खालको जडीबुटी लगाउँदाखेरिमा राम्रो आम्दानी हुन्छ। त्यसपछि नेपाल सरकारले पनि आफ्नो योजनामा छ विभिन्न प्रदेशमा जडीबुटी प्रशोधन केन्द्रहरू सुरुवात गर्ने क्रममा छन्। उदाहरणको लागि बागमती प्रदेशमा पनि हामी चितवनमै जडीबुटी प्रशोधन केन्द्र निर्माणाधीन अवस्थामा रहेको छ, जहाँ चाहिँ किसानबाट हामीले जडीबुटी खरिद गरेर औषधि उत्पादन गरेर फेरि समुदायलाई नै ती औषधिहरू स्वास्थ्य लाभको लागि भोग चलन गरिन्छ। यस्ता खालका जडीबुटी सहकारी लगायतका विषयहरूमा हामीले अलिकति ध्यान दिन सक्यौँ भने हामीले आफ्नो भूगोल सुहाउँदो, आफ्नो माटो सुहाउँदो चाहिँ एउटा औद्योगिकरण गरेर आय आर्जनको स्रोत पनि बढाउन सकिन्छ, रोजगारी पनि बढाउन सकिन्छ।
पक्कै पनि हाम्रो समय लागिसकेको छ। यहाँलाई म अन्तिम प्रश्नका रूपले राख्दछु। कश्यप यादव यहाँलाई सोध्नुहुन्छ, आयुर्वेद पढ्ने डाक्टरहरूले उपचार र औषधिको रिसर्च कतिको गर्नुहुन्छ? पढ्दा भाइरसको बारेमा पढाइ कसरी हुन्छ?
आयुर्वेद चिकित्सक बन्नको लागि +2 अथवा आइएससी त आजकल धेरै छैन, +2मा साइन्स बायोलोजी पढेको व्यक्तिले बल्ल BAMS bachelor of Ayurvedic medicine and surgery को अध्ययन गर्नु पाइन्छ। त्यसको अध्ययनका सिलसिलामा मोडर्न साइडबाट अथवा आयुर्वेदिकबाट पनि एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री सबै कुराको अध्यापन हुन्छ। त्यस्तै गरी प्याथोलोजी जुन ल्याबमा डायग्नोसिस गर्नको लागि एक्सरेदेखि लिएर रगत जाँचदेखि लिएर सबै कुराको अध्ययन अध्यापन गरिन्छ। फाइनल्ली आयुर्वेद चिकित्सक बन्नको लागि आयुर्वेदकै विशेष विधिहरू पनि छन् रोग डायग्नोसिसको लागि, वात पित्त कफ लगायतका प्रकृति छुट्याउने कुरादेखि पञ्चमहाभूतका कुराहरू छन्। त्यसैले हामीले चाहिँ भाइरस कसरी छुट्याइन्छ भन्दा भाइरस छुट्याउनको लागि एउटा समय अनुसार टेक्नोलोजी प्रविधिहरू डेभलप भएका छन्। त्यसमा ल्याबमा हामीले त्यसलाई डायग्नोसिस गर्न सक्छौँ। हामी आयुर्वेद चिकित्सकको रूपमा पनि हामीले जस्तो कोरोना भाइरसकै डायग्नोसिस गर्नको लागि PCR test लेखेर पठाउन सक्छौँ, RDT लेखेर पठाउन सक्छौँ। यस्ता खालका कुराहरू अध्ययन अध्यापन गराइएका हुन्छन्।
पक्कै पनि अधिकारीजी, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारबाट हामी लगायत हामीलाई हेर्ने दर्शकहरू प्रशिक्षित भएका छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म यहाँलाई यो जुन फेसबुक लाइभ मार्फत धेरै व्यक्तिहरूसँग चिरपरिचित हुने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अहिले यो विश्व महामारीको समय छ, हाम्रो देशमा पनि कोरोना भाइरस प्रवेश गरिसकेको छ। हामीले चाहिँ आफ्नो आत्मबल एकदमै उच्च राखेर आफूलाई सुरक्षित रूपमा आफ्नो नियमित कार्यहरू पनि गर्दै जाउँ, तर अति आवश्यक अवस्थाभन्दा बाहेक घरबाट बाहिर निस्किने, भिडभाडमा जाने, हाम्रो एउटा संस्कारको नाममा, विवाह व्रतबन्धका नाममा भिडभाड गर्ने कार्यलाई चाहिँ एकदमै निरुत्साहित गरौँ। कुनै पनि कार्यालयमा अथवा अस्पतालमै पनि जाँदाखेरि दुई पटक सोचौँ कि म त्यहाँ जानु अति आवश्यक छ। यदि आवश्यक छैन र तपाईँ 15 दिनसम्म त्यहाँ नजाँदा पनि तपाईँलाई केही घाटा हुँदैन भने घरबाट बाहिर ननिस्कौँ। अझै पनि हामी जोखिममै छौँ। आँकडामा धेरै कम सङ्क्रमितहरू देखिए तापनि हाम्रो परीक्षणको दायरा कम भएर पनि त्यस्तो भएको हुनसक्छ। तसर्थ आफूलाई अझै पनि हामीले बचाउनु पर्ने जरुरी छ। मास्क प्रयोग गरौँ, नियमित रूपले मिची मिची साबुन पानीले हात धौँ, सामाजिक दूरी कायम राखौँ, योग गरौँ, प्राणायाम गरौँ, गुर्जो, अमला, अश्वगन्धा, यष्टिमधु, बेसार, तुलसी लगायतका रोग प्रतिरोधात्मक क्षमता बढाउने आयुर्वेदिक औषधि जडीबुटीहरूको नियमित सेवन गरौँ। यति भन्दै म यहाँहरू सबैलाई सुरक्षित र स्वस्थ रहनुहोस् भन्न चाहन्छु।
हस् त नमस्कार, बिदा।
हस्, धन्यवाद।
आदरणीय साथीहरू, हामीले आयुर्वेद चिकित्सक डाक्टर कोपिला अधिकारीका कुराहरू सुन्यौँ र उहाँले धेरै महत्त्वपूर्ण कुराहरू हामी कसरी जोगिन सक्छौँ, हामीले के गर्न आवश्यक छ, यी कुराहरू बताउनु भयो। अब हामीसँग डिएच प्रकाश गौतम हुनुहुन्छ। उहाँ मुख्यतः दाँतको विशेषज्ञ हुनुहुन्छ र कोभिड-19 र दाँतका विषयमा हामी उहाँसित चर्चा परिचर्चा गर्नेछौँ। उहाँलाई यही विषयमा रहेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। अब म डिएच प्रकाश गौतमजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रकाशजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद हजुर। एकदम खुसी लागेको छ आज कार्यक्रममा जोडिन पाएकोमा।
अनि प्रकाशजी, अब यहाँको सहयोगले हामीले सुरुका दिनमा जब नेपाल सरकारले लकडाउन गर्यो र कोभिडको जुन महामारीको सुरुका दिनको क्रम थियो, त्यो दिनमा सँगसँगै यहाँसँग हामी परीक्षणका लागि पनि हिँड्ने अब अवसर हामीलाई जुटेको थियो। त्यसका लागि पनि हामी यो रजनी फाउन्डेसन यहाँप्रति आभार व्यक्त गर्दछ। र यो अहिलेको परिस्थितिमा यो कोभिड-19लाई कसरी हेरिराख्नु भएको छ यहाँले?
अब अहिले कोभिड-19को स्थिति छ देशभरि, विश्वभरि नै भनौँ, पेन्डेमिक रूपमा चाहिँ कोभिड-19 आएको छ। हाम्रो जीवनको थ्रेटनिङको रूपमा चाहिँ यसलाई लिनुपर्ने हुन्छ र डब्लुएचओले पनि त्यही अनुसार चाहिँ सबै देशहरूलाई लकडाउनको गर्ने अवस्था बनाएको छ। तर अब यसमा हामीले के चाहिँ सम्झिनुपर्छ भने यो रोग लागेको मान्छेहरू जति सबैजनालाई सिम्टम नदेखिएको छ अहिलेसम्म, र सबै सिम्टम देखिएका मान्छेहरू पनि सबै हस्पिटलाइज हुनुपर्ने अवस्था छैन। त्यसमा पनि थोरै मान्छे चाहिँ आइसियुमा जानुपर्ने अवस्था हुन्छ। आइसियुबाट पनि भेन्टिलेटरमा थोरै मान्छे जान्छन्, केही पर्सेन्ट 3 देखि 4% बिचमा गइराखेको छ। र यसको मोर्टालिटी रेट जुन मर्ने क्रम छ, मान्छेलाई मार्ने क्रम छ, त्यो पनि 3 देखि 4% बिचमा भएको हुनाले हामीले त्यत्रो धेरै आत्तिनुपर्ने, कोभिड यो कोरोना भाइरस हाम्रो शरीरमा प्रवेश गर्ने बित्तिकै हामी मरिहाल्छौँ कि मरिने नै हो कि भन्ने हिसाबले त्यसरी मानसिक रूपमा चाहिँ हामी धेरै तडप्यौँ भने हामीलाई कोभिडको रोग सँगसँगै अन्य रोगहरू पनि हाम्रो शरीरमा प्रवेश गर्ने हुँदा हामीलाई अरू कम्प्लिकेसनहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा हामी रोग लाग्नु नदिनु नै सबैभन्दा बेस्ट हुन्छ। तर पनि हामीले हाम्रो जीवनमा काम गर्दै जाँदाखेरि, हाम्रो लाइफ सर्भाइभ गर्दै जाँदाखेरि चाहिँ हामी त्यसका जोखिममा पर्न सक्ने हुनाले सबैभन्दा पहिले चाहिँ हाम्रो मानसिक रूपमा हामी दह्रो हुनु पर्यो र हाम्रा अङ्ग प्रत्यङ्ग त्यही किसिमका रोग लागेका छन् पहिलेदेखि नै भने हामी धेरै सतर्क हुनु पर्यो। हाम्रा अब आयुर्वेदका मेडिसिनहरू पनि छन् धेरै, जसले गर्दा हाम्रो इम्युन सिस्टमलाई चाहिँ बढाउने काम गर्छ र त्यो इम्युन सिस्टम बढाउनका लागि खाना खुवाउन सक्यो, त्यसले चाहिँ त्यो
प्रकाशजी, यहाँको हाम्रो नेटको कारण हुनसक्छ आवाज बुझिएको छैन र काटिएर आइराखेको छ।
चिजमा त्यो खानेकुरामा कति शक्ति छ, कति चाहिँ त्यस
आदरणीय साथीहरू, यो इन्टरनेटको समस्याले हुनसक्छ उहाँका केही शब्दहरू काटिएर आइराखेका छन्। प्रकाशजी,
मिनरल्सहरू
प्रकाशजी सुन्दै हुनुहुन्छ?
छन्, ती चिजहरूलाई
काटिएर आइराखेको छ, प्राविधिक रूपले समस्याहरू आइराखेको छ। प्रकाशजी, मलाई सुनिराख्नु भएको छ?
अनि हामी
काटिएर आइराखेको छ प्रकाशजी, मलाई सुन्नु भएको छ?
हजुर म त सुनिराखेको सुनेको छु,
अहिले अलि क्लियर भयो, अलि त्यहाँ सायद इन्टरनेटको कारणले होला। शेखर शर्मा यहाँलाई सोध्नुहुन्छ, यो कोभिड-19को दाँतमा कोभिड-19 र दाँतको असर कस्तो हुन्छ यसका बारेमा बताइदिनुहोस् न भन्नुहुन्छ।
सुनिन्छ सुनिन्छ।
प्रकाशजी। आदरणीय साथीहरू, इन्टरनेटको प्राविधिक समस्याका कारण उहाँले मेरा कुरा सुन्न सक्नु भएको छैन।
हाम्रो
प्रकाश
म सुनिराखेको छु हजुरले कुरा, हजुरले भनेको कुरा मैले प्रष्ट सुनिरहेको छु।
हजुर
मैले मेरो कुरा चाहिँ त्यहाँ सुनिएको छैन,
भनौँ त।
यहाँबाट आइरहेछ।
हजुर, सुनिएको छ, सुनिएको छ।
हजुर, अब यो कोभिड-19 चाहिँ हाम्रो ओरल हेल्थमा सबैभन्दा बढी एट्याक गरेको मानौँ, किनभने हाम्रो नाक मुखबाट निस्किने रोल जुन र्यालहरू हुन्छ, थुकको छिटाहरू हुन्छ, त्यस मार्फत चाहिँ सबैभन्दा बढी कोभिड-19 सरेको छ भन्ने कुरा रिपोर्टिङ भइराखेको छ। त्यसले गर्दाखेरि हाम्रो ओरल हेल्थ, मुख स्वास्थ्य र हाम्रो नाकको स्वास्थ्य, यी दुईटा स्वास्थ्यलाई चाहिँ हामीले अहिले सबैभन्दा बढी जोखिमको विषयमा लिएको छ। र डब्लुएचओले मुख स्वास्थ्यको विषयमा काम गर्ने जुन डेन्टल हाइजिनिस्ट, डेन्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 100% रिस्कको लिस्टमा राखेको छ। र तपाईँहरूलाई समस्या परेको हुँदाखेरि पहिलो नम्बरमा चाहिँ डक्टरलाई फोन गरेर आफ्ना समस्याहरू बताएर अनि क्लिनिकमा जानु सबैभन्दा राम्रो उत्तम विकल्प मानिएको छ। अहिले टेलिडेन्टिस्ट्री भनेर त्यसलाई चाहिँ नामाकरण गरिएको छ। टेलिफोनबाट पनि केही सेवाहरू लिन सकिने हुन्छ। तर दाँतको रोगहरू सबै औषधि खाएर मात्रै निको हुन्छ भन्ने छैन।
त्यसका लागि चाहिँ क्लिनिकमा भिजिट गर्नुपर्ने हुनसक्छ। अनि त्यस भिजिट गर्दाखेरि चाहिँ काम गर्ने डक्टरहरूले, हाइजिनिस्टहरूले चाहिँ आफ्नो सेफ्टी मेजरहरू जुन पिपिई सेट भनेर भनिएको छ अहिले, पर्सनल इक्विपमेन्टहरू, ती लगाएर चाहिँ हामीले उपचार गरिराखेको अवस्था छ। र हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ मुखमा रहने र्यालहरू र त्यो र्यालमा रहेका हाम्रा कोभिडका लगायत अन्य धेरै करोडौँ रूपमा चाहिँ ब्याक्टेरियाहरू, भाइरसहरू चाहिँ हाम्रो मुखमा, नाकमा रहेको हुन्छ। त्यसलाई चाहिँ हामीले एकदमै हाइजिन मेन्टेन गर्नुपर्ने हुन्छ, स्वस्थ राख्नुपर्ने हुन्छ। हामीले कुल्ला गर्नु पर्यो, खाना खाइसके पछाडि ब्रस गर्नु पर्यो, दाँत माझ्नु पर्यो राम्रोसँग, भित्र बाहिर। हाम्रो दाँतका तीनवटा सर्फेस हुन्छ, एउटा चपाउने सर्फेस हुन्छ, एउटा गालापट्टिको हुन्छ र एउटा जिब्रोपट्टिको भाग हुन्छ। यो तिनवटै सतहलाई चाहिँ हाम्रो दाँतले चाहिँ खानेकुराहरू एब्जर्ब गरेर राखेको हुन्छ, त्यहाँनिर अड्किएर बसेको हुन्छ र त्यो बसेको खानेकुराहरूमा हाम्रो ब्याक्टेरिया, भाइरसहरू पनि रहने हुँदा हामीले त्यसलाई चाहिँ दाँतका ब्रसको माध्यमले, दाँत माझ्ने बुरुसको माध्यमले र दाँतमा दुईटा दाँतको चेपमा अड्किने जुन खानेकुराहरू हुन्छ त्यो टाइम टाइममा मुख कुल्ला गर्नु पर्यो। हामीले हात पनि सँगसँगै धुन पर्यो र हात सँगसँगै मुख पनि धुन पर्यो। मुखलाई पनि स्वस्थ राख्नु पर्यो। हाम्रो हात मात्रै स्वस्थ भएर हामी स्वस्थ हुँदैनौँ।
नेटको कारण त्यति राम्रोसँग बुझ्न सकिएको छैन। प्रकाशजी,
हाम्रो मुखभित्र सकिन्छ जमेर बस्न पाउँदैन, पेटमा जान पाउँदैन।
पक्कै पनि प्रकाशजी, अब किनभने मुख एकदमै सेन्सिटिभ कुरा हो, यहाँले बताउनु नै भएको छ। अब हाम्रो यहाँको क्लिनिक वसुन्धरामा छ, त्यो वसुन्धरामा आएका बिरामीहरूलाई अथवा परीक्षणका लागि आएका व्यक्तिहरूलाई कसरी उपचार गरिराख्नु भएको छ?
हजुर, मैले त राम्रोसँग सुनिराखेको छु यतापट्टि त।
हजुर, त्यही अब तपाईँको क्लिनिक वसुन्धरामा छ, वसुन्धरामा आएका बिरामीहरूलाई कसरी उपचार गरिराख्नु भएको छ दाँतको?
हामीले पहिले चाहिँ बिरामीलाई पछाडि कोभिडको नजिक सोध्ने पर्सनल इक्विपमेन्टहरू लगाएको छ, सुनिएको छ अहिले?
सुनिएको छ, बिस्तारै बिस्तारै बोल्नु पर्ला।
ए अनि त्यसरी यो अहिले चाहिँ हाम्रो मापदण्ड अनुसार के भनेको छ भने H2O2 भनेको हाइड्रोजन परअक्साइडहरूले चाहिँ मुखलाई सफा गर्ने, बेटाडिनले बिरामीको मुख सफा गर्ने, त्यस कुल्ला गराउने, कुल्ला गराइसके पछाडि अनि बेडमा सुताउने।
प्रकाशजी, अहिले त्यति राम्रोसँग सुन्न सकिएको छैन। प्राविधिक रूपले इन्टरनेट स्लो भएका कारण हामी यहाँसित राम्रोसित कम्युनिकेट हुन सकिराखेको छैन, आएका कुरा त्यति बुझिएको छैन। त्यसकारणले एकचोटि बाहिर गएर यहाँ आउँदाखेरि राम्रो हुन्थ्यो कि हामीले त्यति राम्रोसित कम्युनिकेट गर्न सकिरहेको छैन। प्रकाशजी, सुन्नु भएको छ अहिले?
यहाँ मजाले सुनिएको, मलाई चाहिँ मजाले सुनेको छु मैले चाहिँ हजुरको है।
हो, होइन, अहिले आयो, अहिले फेरि आएको छ, त्यो जानी आउने गरिराखेको छ। दाँत यतिखेर कोभिड-19 को कहरले मानिसहरू कतिपय बिरामी भएर नि घरमै बसिरहेको अवस्था पनि होला। एउटा दाँतको रोगबाट जोगिनको लागि चाहिँ नि के के गर्नुपर्छ त्यसका लागि बताइदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। यो मुख स्वास्थ्य भनेको चाहिँ हाम्रो जन्मेको 6 महिनादेखि दाँत पलाउन सुरु गर्छ, त्यो बेलादेखि नै हामीले दाँतलाई चाहिँ सफा गर्ने, त्यसमा दाँतमा खानेकुराहरू अड्किएका छन्, अड्किने अवस्था छ भने त्यसलाई फाल्नका लागि हामीले नेचुरल क्लिन्जिङ भनिन्छ एउटा, त्यो भनेको चाहिँ हामीले फलफुलहरू खाँदाखेरि मसिनो मसिनो चाना बनाएर र फुड्सहरू बढी जसो टाँसिने चिजभन्दा पनि हामीले खाने फलफुलहरू हुन्छ, मुला साग सब्जीहरूलाई चाहिँ हामीले चाना बनाएर चाहिँ मजाले दुवैपट्टि, एकपट्टि मात्रै होइन कि दुवैपट्टि हामीले चपाउनुपर्छ। त्यसले गर्दा मकै, भटमास लगायतका उखु यस्ता चिजहरू खानुभयो भने चाहिँ हजुरको दाँतमा नेचुरल क्लिन्जिङ भनिन्छ, प्राकृतिक रूपमा दाँत सफा। अनि त्यस पछाडि हामीले त्यति मात्रै खाएर पुगेन, दाल भात तरकारी लगायत आइसक्रिम, चक्लेट, बिस्कुट, हामी चाउमिन मोमो लगायतका चिजहरू खान्छौँ। ती चिजहरू चाहिँ हाम्रो दाँतमा एकदमै धेरै अड्किने हुन्छ। अनि त्यो अड्केको चिजलाई फाल्नका लागि चाहिँ हामीले बिहान बेलुका खाना खाइसके पछाडि चाहिँ ब्रस गर्ने। ब्रस गर्दाखेरि हाम्रो दाँतका तिनवटा चाहिँ तह हुन्छन्, एउटा गालापट्टिको तह, एउटा टोक्ने तह र एकपट्टि एउटा जिब्रोपट्टिको तह। यति तिनवटापट्टिको तहलाई चाहिँ हामीले घुमाई घुमाई ब्रस गर्नुभयो भनेदेखि त्यहाँनिर अड्केका खानेकुराहरू जान्छन्। हामीले ब्रस गर्दाखेरि धेरै जसो मान्छेहरूले चाहिँ अगाडिपट्टिको दाँतलाई मात्रै ब्रस गर्ने चलन छ, त्यो चाहिँ हटाएर पछाडिकोपट्टिका दाँतहरूलाई जुन ठाउँमा खानेकुरा अड्किने ठाउँ चाहिँ पछाडिपट्टिको दाँतमा हुन्छ अगाडिकोमा भन्दा। त्यस कारणले गर्दाखेरि हाम्रो 6 महिनादेखि नै दाँत सफाइको चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। जन्मेको 6 महिना पछाडि जब दाँत आउँछ त्यस पछाडिदेखि नै हाम्रा दाँतलाई सफा गर्नु पर्यो र हाम्रो जीवन पर्यन्तसम्म चाहिँ हामीले दाँतलाई जोगाउन सकियो भने हाम्रो आयु पनि बढ्यो, हामीले खानुपर्ने चिजहरू खान सकियो भने हाम्रो इम्युन सिस्टम पनि बढ्यो। अहिले अब कोरोना भाइरसलाई निको पार्ने भनेको हाम्रै बडीभित्र भएका चाहिँ इम्युन सिस्टमले चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता बढ्ने हुनाले र त्यसैले मात्रै निको पार्ने अहिलेसम्म देखिएको छ, नयाँ अरू औषधिहरू भेटिएको छैन। त्यस कारणले गर्दाखेरि हामीले खाएको खानाहरू जुन खाना खान्छौँ हामीले मसिनो गरी चपाएर खानु पर्यो। चपाउँदाखेरि दुवैपट्टिको दाँतले चपाउनुपर्छ, दुवैपट्टि जिब्रोले घान लगाएर एकपट्टि मात्रै चपाउने गर्यो भने यो टिएमजे भन्छ, टेम्पोरोम्यान्डिबुलर जोइन्टका प्रब्लमहरू एकपट्टि मात्रै दाँत खिएर चपाउन पछि गएर नसक्ने अवस्थाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले खाने खानाहरू दुवैपट्टि चपाउने, अलिकति साह्रो चिजहरू पनि चपाउन मिल्ने हुन्छ हामीले, जस्तो स्याउहरू पनि दारेर खान मिल्यो अथवा चाना बनाएर खान सकियो। यसले गर्दाखेरि चाहिँ दाँत सफाइ पनि हुन्छ र ती चिज मसिनो गरी खान पाइयो भने हाम्रो पेटमा त दाँत छैन, त्यहाँ चाहिँ केमिकलको इमुल्सिफाइले गर्दाखेरि चाहिँ त्यो हामीले खाएको चिजहरूको चाहिँ मिनरल्सहरू, भिटामिनहरू हुन्छन्, जो चिज चाहिँ हाम्रो इम्युन सिस्टमलाई हेल्प गर्ने हुन्छ। हाम्रो पाचन प्रणालीमा चाहिँ गइसके पछाडि त्यो चिजबाट पाउने चिज के के छ त, प्रोटिनहरू, मिनरल्सहरू जे जे छ, कार्बोहाइड्रेटहरू जे जे हाम्रो शरीरलाई चाहिने आवश्यक पौष्टिक तत्त्व छ, त्यो तत्त्वहरूलाई चाहिँ हाम्रो शरीरले सजिलै एब्जर्ब गर्न सक्छ, सजिलै सोच्न सक्छ। अनि हामी हृष्टपुष्ट दरिलो हुन सक्छौँ। अनि हामीलाई कोभिड जस्ता अन्य रोगहरू पनि नलाग्ने हुन्छ। अन्य रोग लागे पनि हाम्रा तिनै शरीरभित्र भएका सैनिकहरू, एन्टिबडीहरू हुन्छन्, तिनीहरूले चाहिँ परास्त गर्न सक्छन्। हजुर,
अब दाँत बलियो बनाउन र दाँत जोगाउन चाहिँ नि त्यस्तो खानेकुरा केही हुन्छ अथवा यसलाई के गर्ने डाक्टर साहब?
खानेकुरा नै हुन्छ यसमा। हाम्रो सबैभन्दा ठुलो कुरो खानेकुराले नै हाम्रो शरीरको सबै अङ्गहरूलाई चाहिँ स्वस्थ राख्ने काम गरेको हुन्छ। त्यसका लागि तपाईँले फलफुल अलि बढी खानु पर्यो, धेरै चक्लेटहरू खानु भएन, यो कोल्ड ड्रिङ्क्सहरू जुन कार्बोनेटेड ड्रिङ्क्सहरू छन् तिनीहरू खानु भएन, आइसक्रिम लगायतका चिजहरू खानु भएन। ती चिजहरूले चाहिँ हाम्रो यो बाहिरपट्टि रहेको इनामेल सर्फेस हुन्छ, भन्दा कडा भाग हो, त्यसलाई चाहिँ खियाउनका लागि एसिड पाउने पदार्थहरू पनि अलिकति कम मात्रामा प्रयोग गर्ने। हाम्रो धेरै ग्यास्ट्रिकको प्रब्लम छ भने पनि हाम्रो इनामेललाई चाहिँ खियाउने काम गरेको हुन्छ। ग्यास्ट्रिकको प्रब्लमहरू छ भने त्यसलाई सल्भ गर्नु पर्यो, त्यसलाई निको पार्नु पर्यो। अनि मेन कुरा भनेको चाहिँ हामीले प्रत्येक 6-6 महिनामा चाहिँ डेन्टल डक्टरकोमा, डेन्टल प्यारामेडिक्सकोमा गएर चाहिँ हाइजिनिस्टहरूकोमा गएर दाँत सफाइ गर्ने, दाँतमा लागेका फोहोरहरूलाई फाल्ने। गिजाबाट सधैँ रगत आइराखेको हुन्छ तर हामीलाई दुख्दैन। हामी नदुखिकन चाहिँ डक्टरकामा जाने चलन अझै पनि कम छ। हामी नदुखे पनि गएर चाहिँ परामर्श गर्नुभयो भनेदेखि के के समस्या आइराखेका छन्, के के आउन लागेका छन्, यी चिजहरूलाई चाहिँ हामीले बेलैमा चाहिँ तिनीहरूको उपचार गर्न पाइयो भने हाम्रो दाँतको आयु लामो हुन्छ। अनि हामीले खाँदाखेरि धेरै चक्लेटी चिजहरू, टाँसिने चिजहरू जस्तो पिठोबाट बनेका चिजहरू हुन्छन्, ती चिजहरूको कम प्रयोग गर्ने। प्रयोग गरिसके पछाडि त्यो चिज टाँसिएर चाहिँ कुहिएर त्यहीँनिर चाहिँ किराले खान थालेर अनि बल्ल त्यो किराले खाइसकेको बाई प्रोडक्ट हुन्छ जुन चाहिँ एसिडिक हुन्छ र त्यो एसिडिक प्रोडक्टले चाहिँ हजुरको मुखको हाम्रो दाँतको इनामेल सर्फेसहरूलाई चाहिँ त्यसले खियाउँदै जाने हुन्छ। एसिड र इनामेलको रियाक्सन भएर चाहिँ त्यो वेयर भएर खिएर जाने हुन्छ। त्यसबाट बच्नका लागि चाहिँ हामीले बिहान बेलुका दाँत माझ्नु पर्यो। दिउँसो खाना खाइसके पछाडि, खाजा खाइसके पछाडि जे खान्छौँ हामीले पोसिबल छ भने ब्रसै गर्ने, होइन भने कुल्ला गर्ने।
कुल्ला गर्दाखेरि तपाईँको यो एकपट्टिको गालाबाट 10 चोटि, अगाडि 10 चोटि, साइडबाट 10 चोटि गरेर चाहिँ गरेर मजाले फोर्सफुल्ली कुल्ला गर्नुभयो भने खानेकुराहरू निस्किन्छन्। अनि बेलुका आएर सुत्ने बेलामा पनि ब्रस गरेर सुतियो। अनि सुत्नु अगाडि एउटा राम्रो काम हुन्छ, ENT भनेको नाक कान घाँटी लगायतका प्रब्लमहरूलाई चाहिँ निको पार्नका लागि नुन पानीले बेलुका मनतातो नुन पानीले कुल्ला गरेर सुत्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यसमा चाहिँ ब्याक्टेरियाको ग्रोथहरू कम हुन्छ। अनि बिहान उठेर पनि हामीले नुन पानी कुल्ला गर्ने अनि अरू खाना खानुभयो भने चाहिँ तपाईँको मुखमा जमेका ब्याक्टेरियाहरू, भाइरसहरू जति छन् ती चिजहरूलाई चाहिँ हामीले फ्लस गरेर उडाउन सकियो भने हामीलाई रोग कम लाग्छ र हाम्रो आयु पर्यन्तसम्म दाँत जोगाउन सकिन्छ।
किरण ठकुरी सोध्नुहुन्छ, साना बच्चाहरूको पनि दाँतमा किरा लाग्छ, ती गाउँमा बसेका जसले चक्लेट खाएका हुन्नन् तिनलाई पनि यो समस्या देखिन्छ, किन होला भन्नुहुन्छ।
यसको कारण चाहिँ भनेको खानेकुरा हामीले चक्लेट खाए पनि, हामीले दाल भात तरकारी खाए पनि हामीले खाने भनेको कार्बोहाइड्रेट हो, सुगर हो। सुगरजन्य चिज जुन गुलियो चिज हुन्छ, कार्बोहाइड्रेट चिज हुन्छ, त्यो चिज हाम्रो दाँतमा टाँसिन्छ। दाँतमा टाँसिए पछाडि अड्किन्छ, अड्किए पछाडि त्यो चाहिँ हामीले समयमा फाल्न नपाइसके पछाडि अनि त्यही चिज कुहिन्छ। हामीले खाएको जुनसुकै चिज, दाल भात पनि हामीले बिहानको बेलुका गनाउने हुन्छ, कुहिन्छ, भोलिपल्ट गनाउँछ, पर्सिपल्ट गनाउँछ। त्यस्तै तरिकाले त्यो खाना कुहिनु भनेको, कुहाउने भनेको त्यहाँ ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरियाले कुहाइसके पछाडि चाहिँ त्यसको बाई प्रडक्ट चाहिँ एसिडिक हुन्छ। जुन एसिडिक भइसके पछाडि अनि हाम्रो इनामेल र एसिडको दुईटाको रियाक्सन भएर चाहिँ इनामेललाई नरम बनाउने, खुकुलो बनाउने र त्यसलाई चाहिँ कालो बनाउँदै जान्छ। त्यसैलाई नै हामीले दाँतमा किरा लागेको भन्ने गरिन्छ। अनि यो चक्लेट खाएर मात्रै किरा लाग्ने होइन, हामीले जे चिज खान्छौँ त्यो चिजलाई किराले पनि खान्छ। त्यो किरा पनि जिउँदो चिज हो, हामी पनि जिउँदै चिज हौँ। त्यस कारणले गर्दाखेरि त्यो किराले खाएको प्रोडक्टहरूबाट चाहिँ हामीलाई दाँतमा किरा लाग्ने समस्या आउँछ। चक्लेटले मात्रै किरा खाने होइन, खाए मात्रै किरा लाग्ने चाहिँ होइन। तर त्यसका लागि मैले अघि पनि भने हजुरको यो प्राकृतिक रूपमा दाँत सफाइ भनेको चाहिँ हामीले मकै खाने, उखु खाने, उखु दारेर खाने गर्नु एकदमै राम्रो। त्यस पछाडि जे चिज त्यहाँनिर फलफुल पाइन्छ, गाजर, स्याउ भयो, हामीले खानामा सलाद पनि युज गरेर खान्छौँ। यस्ता चिजहरू चाहिँ फलफुलजन्य चिजहरू चाहिँ मजाले चपाएर खान पाइयो भने त्यो फलफुलहरूले चाहिँ तिनीहरूको फाइबरले चाहिँ गर्दाखेरि हाम्रो दाँतमा सफाइ गरिदिन्छ र दाँतमा अड्केका चिजहरू पनि त्यसैमा टाँसिएर पेटभित्र जाने हुन्छ। अनि पहिलो नम्बरमा चाहिँ हामीले आफ्नै खानेकुराको ह्याबिट सुधार्नु पर्यो र खाइसके पछाडि त्यो चिज अड्केको छ कि छैन पहिला कुल्ला गर्ने, त्यस पछाडि दाँत माझ्ने ब्रसले दाँत ब्रस गर्ने। दाँत ब्रस गर्दा तिनवटा सर्फेसमा घुमाइ घुमाइ मजाले ब्रस गर्नुभयो भने खानेकुरा अड्किँदैन, नअड्किए पछाडि किराले खाने सम्भावना कम हुन्छ। अनि सम्भव हुनेसम्म प्रत्येक महिनामा चाहिँ डेन्टल क्लिनिकमा भिजिट गर्नुपर्ने हुन्छ।
पक्कै पनि हामीले हाम्रो निर्धारित समय हामीले काटिसकेका छौँ। यहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। सुरेन्द्र कुमार वज्राचार्य सोध्नुहुन्छ, सबै दाँत निकालेर नयाँ दाँत हाल्नु कति स्वस्थकर हुन्छ भन्नुहुन्छ।
त्यो चाहिँ दाँतको अवस्था हेरेर हुन्छ। दाँत निकाल्नै पर्ने अवस्था छ, धेरै जराले छोडिसकेको छ, धेरै हल्लिएको छ अथवा भाँचिएर दाँतका टुक्रा टुक्रा मात्रै बाँकी रहेछन् भने चाहिँ सबै निकालेर नयाँ दाँत हाल्नु राम्रो हुन्छ। तर दाँत आफ्नो ओरिजिनल दाँतहरू जति प्राकृतिक रूपमा बसेका दाँतहरू छन् ती दाँत बलिया छन्, राम्रा छन् भने चाहिँ त्यसरी डुप्लिकेट दाँत राख्नु राम्रो हुँदैन।
पक्कै पनि यहाँले महत्त्वपूर्ण दाँत सम्बन्धी र एउटा कोभिड सम्बन्धी पनि एउटा अभियन्ता पनि यहाँ हुनुभएको हुँदाखेरि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा के भन्न चाहनुहुन्छ प्रकाशजी?
अन्त्यमा अब हामीले सुरुमा कोभिडको एकदम डरलाग्दो अवस्थामा पनि अनिसजी, तपाईँहरू लगायत हामी मिलेर चाहिँ ज्वरो नाप्ने अभियान चलाएका थियौँ। एकदम खुसी लागेको थियो त्यो बेलामा। सबै मान्छे बाहिर निस्किन डराइराखेको अवस्थामा हामी चाहिँ गएर तपाईँको ज्वरो छ कि छैन, केही छ कि बाहिरबाट आएको हिस्ट्री छ कि छैन भनेर हामीले सोधेर हिँड्यौँ। एकदम रिस्कको बेलामा पनि हामी हिँड्यौँ र सुरुमा चाहिँ कस्तो थियो भने यो लाग्यो कि मरिन्छ, मरिहालिने हो कि भन्ने खालको अवस्था थियो। तर त्यो अवस्था अहिले आउँदै जाँदाखेरि सामान्यीकरण हुँदै गइराखेको छ। त्यस कारणले हामीले कोभिडलाई जोगाउन भन्दाखेरि कोभिडलाई चाहिँ पचाउनका लागि पनि हामीले खानेकुरा स्वस्थ खानु पर्यो, मजाले चपाएर खानु पर्यो, मसिनो बनाएर खाने, जति मात्रामा मसिनो बनाएर खान पाइयो हाम्रो शरीरले त्यति मात्रामा त्यसका चाहिँ पाउने चिजहरू, प्रोटिनहरू, भिटामिन्सहरू सबै लिन सक्छ। त्यस कारणले मजाले चपाउनका लागि दाँत बलियो बनाउनु पर्यो र दाँत दुखेको छ, कोभिड लागेको छ, अब यस्तो बेलामा चाहिँ दाँत देखाउन हुँदैन भनेर पनि दाँतका रोगहरू सहेर नबसौँ। तिनीहरूले चाहिँ गएर पछि गएर बसिराख्यो, शरीरमा दाँत धेरै दुखेको दुखै गर्यो भने हामीलाई अरू समस्याहरू पनि जटिलताहरू पनि आउँछन्। त्यस कारणले गर्दाखेरि आफ्नो जटिलता हेरिकन, आफूलाई सहन सक्ने क्यापेसिटी हेरिकन हजुरहरूले चाहिँ दाँतको क्लिनिकको नजिकको क्लिनिकमा गएर डाक्टरसँग सल्लाह गर्न सक्नुहुन्छ। त्यति धेरै आत्तिएर चाहिँ बस्नुपर्ने अवस्था छैन, त्यही भन्न चाहन्छु हजुर।
अन्त्यमा यहाँलाई बिदा गर्दै नमस्कार। अब म यो कार्यक्रमबाट यहाँ डिएच प्रकाश गौतमजीलाई बिदा गर्न चाहन्छु।
हुन्छ, हस् हजुर, धेरै खुसी लागेको छ आज। अब फेरि पनि कुनै दिन जोड्न पाइयो भने अझै धेरै जोडौँला भन्दै बिदा हुन चाहन्छु। हस्।
धन्यवाद, धन्यवाद प्रकाशजी। आदरणीय साथीहरू, हामीले आयुर्वेद चिकित्सक र दाँत विशेषज्ञ सित संवाद गरिसकेका छौँ। अब हामी पत्रकारसित संवाद गर्नेछौँ र आज हामीसित टिकाराम खनाल हुनुहुन्छ। उहाँ यतिखेर पनि अफिसमै कार्यरत हुनुहुन्छ। एउटा सशक्त पत्रकार आज हाम्रा बिचमा आउनुभएको छ र उहाँलाई केन्द्रमा राखेर साथीहरूले प्रश्न सोध्न सक्नुहुनेछ। टिकाराम खनालजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
Thank you sir, नमस्ते हजुर सबैजनालाई, यो कार्यक्रम हेरेर बस्नुभएका सबैजनालाई नमस्ते सर।
आदरणीय साथीहरू, अब टिकारामजीलाई प्रश्न सोधौँ। र टिकारामजी, अब यो लकडाउनको लामो समय र केही लकडाउन खोकुलो भएको जस्तो पनि अवस्था र त्योभन्दा ठुलो नि यो कोभिड-19 को कहरमा दिनहरूलाई कसरी बिताउनु भयो, के के काम गर्नुभयो, कस्तो भइरहेको छ दिनहरू?
कार्यक्रमको सर्वप्रथम सुरुवातमा सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तपाईँहरूले तपाईँहरूको जुन संस्था फाउन्डेसन मार्फत जुन अभियान तपाईँले निरन्तर रूपमा गरिराख्नु भएको छ, यसले चाहिँ कतै न कतै नेपालमा कोरोनाको यो त्रास, कोरोनाको चाहिँ यो भयावह अवस्थाबाट एउटा चाहिँ यसले चाहिँ तपाईँहरूको कार्यक्रमले ठुलो सहयोग गरिरहेको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। यसका लागि तपाईँ लगायत सिङ्गो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँले भने जस्तो नेपालमा लकडाउन सुरु भएदेखि नै हामी चाहिँ नेपालको मूलधारको मिडियामै रहेर हामीले काम गरिरहेका छौँ। अब यसको चाहिँ अग्रपन्क्तिमा रहेर हामीले सूचना प्रवाह गर्नेदेखि आम मान्छेलाई सूचित गर्ने काम हाम्रो भइरहेको छ। म त्यसमा लागिरहेको छु, मैले त्यो काम गरि नै राखेको छु। तपाईँले जसरी तपाईँ आफ्नो मार्फत तपाईँले जुन माध्यमबाट तपाईँले आफूले चाहिँ यो कोरोना नियन्त्रणमा जस्तो आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, त्यस्तै हामीले पनि, मैले पनि विशेष त यो कोरोनाको विश्वमा जुन प्रकारको एउटा अवस्था रह्यो र सिर्जना भयो र यसपछि नेपालमा पनि बिस्तारै यसको अवस्था भइसकेपछि नेपालमा यो कोरोनाको लकडाउन सुरुवात भइसकेपछि मैले नियमित रूपमा आफ्नो रिपोर्टिङ गर्नेदेखि आफू चाहिँ सकेसम्म सुरक्षित रहेर मैले गर्ने चाहिँ यो सूचित गर्ने काम चाहिँ गरि नै राखेको छु।
यो पछिल्लो समय कोभिड-19 को अवस्था अथवा मुलुकको यस विषयको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिलेसम्म हामी चाहिँ नेपाल अन्य चाहिँ विश्वको चाहिँ विभिन्न मुलुकहरू जसरी कोरोनाबाट आक्रान्त भएको छ त्यस्तो नेपाल चाहिँ नभइसकेको अवस्था हो। अब सामान्यतया लकडाउन भएको आज चाहिँ भने यो धेरै चाहिँ 3 महिना काट्यो, अब 4 महिना पुग्न लाग्यो, तर पनि नेपालमा अहिलेसम्म यो 16,800 जनालाई मात्रै कोरोना सङ्क्रमण भएको छ होइन। त्यसमध्ये चाहिँ 8,589 जना, यसको 51% मान्छेहरू चाहिँ सन्चो भएर घर फर्कि पनि सक्नु भएको छ। अनि चाहिँ अहिलेसम्म जम्मा चाहिँ आजसम्मको परीक्षण, आज मात्रै चाहिँ परीक्षण दिनका दिन परीक्षणको दायरा चाहिँ अलिकति परीक्षणको दायरा घटेको भन्ने चाहिँ हामी आम मान्छेलाई त्यो महसुस पनि भएको छ, त्यो सरकारलाई पनि त्यो कुरा महसुस भएको छ। र पछिल्लो चरणमा कोरोना सङ्क्रमितको सङ्ख्या घट्दै गएको र निको हुने मान्छेहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ। आज मात्रै पनि तपाईँको चाहिँ नेपालमा यो 3916 जना मान्छेको चाहिँ देशभरि चाहिँ जम्मा मान्छेको परीक्षण गरियो 24 घन्टा यता, जसमध्ये तपाईँको चाहिँ 147 जनाले कोरोना जित्नुभयो, उहाँहरू चाहिँ जितेर घर पनि फर्किसक्नु भएको छ। र यो 24 घन्टामा 82 जना मात्र, 82 जना देशभरमा 82 जना मात्रै मान्छेलाई चाहिँ कोरोना देखिएको छ। यसको चाहिँ हिजो पनि तपाईँको चाहिँ भने 400 जना मान्छे चाहिँ 431 जना मान्छेलाई सन्चो भयो भने 77 जना मात्रै मान्छेलाई चाहिँ कोरोना देखियो। अस्तिको तपाईँ रिपोर्ट हेर्नुहुन्छ भने 171 जनालाई त्यो भयो, अरू बाँकी 500 जना मान्छे सन्चो भएर घर फर्कनुभयो। यो चाहिँ क्रमशः चाहिँ दिनका दिन चाहिँ यो नेपालमा यो सङ्क्रमितको सङ्ख्याभन्दा सन्चो भएर घर फर्कनेको सङ्ख्या चाहिँ बढ्दो छ। यस अर्थमा हामी चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमा यसलाई लानुपर्छ। सँगसँगै तपाईँको यो हाम्रो नेपालमा चाहिँ यो लकडाउन जुन प्रकारको लकडाउन भयो त्यस पश्चात जति हामी अहिलेसम्म 16,800 जना मान्छेलाई कोरोना भेटियो, सङ्क्रमितको सङ्ख्या देखियो, यो चाहिँ कोही न कतै चाहिँ बाहिर तेस्रो मुलुकबाट आएका विभिन्न कामको सिलसिलामा थर्ड तेस्रो मुलुक गएका र उहाँहरूलाई चाहिँ यो नेपाल चाहिँ फर्काइसकेपछि उहाँहरूलाई अहिले चाहिँ आइसोलेसन क्वारेन्टाइनमा राखिसक्यो, त्यहाँ चाहिँ PCR परीक्षण गर्दाखेरि उहाँ देखिएको छ। र त्यस कारणले अहिले चाहिँ यो समग्रतामा देशको अवस्था हेर्ने हो भने कोरोना अन्य देश जस्तो नेपाल चाहिँ भयावह नभइसकेको, हामी चाहिँ त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था नभएको, सङ्क्रमितको सङ्ख्याभन्दा सन्चो भएर घर फर्किनेको सङ्ख्या चाहिँ बढ्दो भएको कारणले पनि हामी चाहिँ त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन है सर।
टेकारामजी, अत्यन्तै सकारात्मक खालको र राम्रो सूचना दिनुभयो, त्यसका लागि धन्यवाद। अब प्रदीप खनाल यहाँलाई सोध्नुहुन्छ, ठुला मिडिया हाउस पनि चल्न कठिन भएको छ भन्छन्, तपाईँ कार्यरतको अवस्था के छ भनेर सोध्नुहुन्छ।
उहाँले चाहिँ भने जस्तो अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभएछ, यसका लागि म प्रदीपलाई धन्यवाद दिन चाहन्छु। अब नेपालका ठुला मिडिया भनिएका मिडियाहरूले पनि अहिले चाहिँ यो लकडाउनको अवस्थामा पत्रकारहरूलाई, धेरै पत्रकारहरूलाई हटाइएको, पत्रकारहरूलाई चाहिँ बिदामा बस्न भनिएको, धेरै प्रकाशन बन्द गरिएको, पत्रिका चाहिँ जुन पहिला परिणाम छापिन्थ्यो त्यो छाप्ने चाहिँ सङ्ख्या घटाएको, तपाईँको पहिला 24 पेजको पत्रिका आउँथ्यो भने अहिले चाहिँ 16 पेजमा ल्याएको, 10 पेजमा ल्याएको भन्ने चाहिँ त्यो स्वाभाविक कुरा चाहिँ भने साँचो कुरा पनि हो, त्यो भइ पनि राखेको छ। तर यसको मतलब चाहिँ मैले काम गर्ने चाहिँ जहाँ अन्नपूर्ण मिडियामा मैले काम गर्छु त्यसमा चाहिँ अहिलेसम्म यस्तो चाहिँ हाम्रो चाहिँ भइसकेको छैन। हामीले चाहिँ हाम्रो चाहिँ भने अहिले चाहिँ यो अन्नपूर्ण मिडियाले यो आफ्ना रिपोर्टर, आफ्ना कर्मचारी सबैजनाको कोरोना बिमा पनि गरिदिएको छ। हाम्रो मिडियामा त्यस्तो नदेखिए पनि अन्य बाँकी मिडियामा कान्तिपुर, नागरिक जसको चाहिँ जसले चाहिँ एउटा खालि राष्ट्रिय स्तरमा एउटा खालि पहिचान बनाएका मिडियामा धेरै चाहिँ पचासौँ सङ्ख्यामा चाहिँ कर्मचारी हटाइएको, पत्रिका बन्द गरेको, धेरै प्रकाशन बन्द गरेको भन्ने चाहिँ छ। अब यसका लागि नेपाल पत्रकार महासङ्घले, अन्य चाहिँ सङ्गठनहरूले, हामी सबैले यसको चाहिँ आन्दोलन गरिरहेका छौँ। अब जुन बेला चाहिँ भने चाहिँ नेपालमा जस्तो अवस्थामा चाहिँ विभिन्न मुलुकको परिवर्तनको लागि पत्रकारले एउटा खालि भूमिका खेली, आज चाहिँ एउटा खालि चाहिँ पत्रकारलाई नै समस्या पर्दाखेरि पत्रकार सञ्चालक गर्ने चाहिँ जो मिडिया हाउस हो, मिडिया हाउसले यसलाई हटाउँदाखेरि यसले चाहिँ कहीँ न कतै चाहिँ मान्छेको भावनामा ठेस पुगेको छ। त्यसका लागि पनि यो बेला अझ चाहिँ प्रोत्साहन गर्नुपर्ने, तिम्रो लागि हामी छौँ, तपाईँहरूले जुन प्रकारको रिपोर्टिङ गरिराख्नुहोस् छ, जुन काम गरिराख्नुभएको छ, यस्तो कोरोनाको एउटा खालि भयावह अवस्थामा पनि तपाईँहरू अग्रपन्थीमा रहेर आफ्नो चाहिँ ज्यान, आफ्नो चाहिँ शरीरको जोखिममा राखेर पनि तपाईँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ। यस्तो बेला चाहिँ तपाईँहरूलाई अझ हामी चाहिँ संरक्षण गर्छौँ भन्ने चाहिँ समयमा अब एकातिर हटाएर चाहिँ मान्छेको आत्ममनोबल घटाउने जुन प्रकारको काम मिडिया हाउसले गर्नुभएको छ, यसप्रति नेपाल पत्रकार महासङ्घ लगायत सिङ्गो नेपालका नेपाली मिडिया चाहिँ यसको चाहिँ आन्दोलनमा छ। अब लाग्छ मलाई चाहिँ यसको विषयमा हाम्रो मिडिया हाउसमा मैले काम गर्ने ठाउँमा चाहिँ त्यसो भइरहेको छैन।
तीर्थ भट्टराई यहाँलाई सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले सञ्चार क्षेत्रलाई कस्तो सहयोग पुर्याउने देख्नुहुन्छ?
स्वाभाविक रूपमा अहिले सरकारले ल्याएको बजेट अब यत्रो चाहिँ कोरोनाको एउटा भयावह अवस्थाबाट नेपालको बजेट आएको छ। यो दृष्टिकोणले हामीले चाहिँ अब जुन प्रकारको सामान्य अवस्थामा आउने बजेट र अहिलेको बजेटलाई हामीले त्यसरी हेर्नुहुन्न भन्ने मेरो एउटा विनम्र अनुरोध पनि हो। अब चाहिँ अघि भने अघिल्लो वर्ष, योभन्दा अघिल्लो आर्थिक वर्षमा सरकारले जुन हिसाबले बजेट ल्याउँथ्यो त्यस्तो अवस्था यसपालि रहेन, किनभने सरकारको सिङ्गो ध्यान चाहिँ कोरोना नियन्त्रणमा, कोरोना व्यवस्थापनमा, मान्छेको जीव ज्यान र चाहिँ भोग र रोगबाट बचाउनुपर्छ भन्ने चाहिँ अभियान हो। सरकार र प्रतिपक्षी दलका पार्टीहरू चाहिँ सिङ्गो संसद चाहिँ त्यतातिर गयो, आम नेपाली जनता पनि, आम नेपाल देश पनि त्यतातिर गएको अवस्थामा अब त्यति धेरै हामीले बजेटबाट नेपाली मिडियालाई यसले चाहिँ संरक्षण गरेन भन्ने हामीले चाहिँ यसको आलोचना गरिराख्नुपर्ने विषय त होइन। तर सँगसँगै उहाँले भने जस्तो चाहिँ ठ्याक्कै चाहिँ जुन यस्तो अवस्थामा नेपालको प्रेस, नेपाली मिडिया, नेपालको पत्रकारलाई यो कोरोनाको लगायत अन्य स्वास्थ्यका विभिन्न काममा अलिकति चाहिँ सरकारले सम्बोधन गरेन भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत ठम्याइ र गुनासो रहेको छ सरकारप्रति। अब नेपालको मिडिया र नेपालको प्रेस, नेपालको पत्रकारहरूले पनि यो कहीँ न कतै कोरोना नियन्त्रण, कोरोना व्यवस्थापनको यसको चाहिँ भयावह अवस्थाबाट चाहिँ यसलाई चाहिँ मुक्त गर्नको लागि जुन प्रकारको भूमिका खेलिराखेका छन्, यसका लागि सरकारले जुन प्रकारको सम्बोधन गरेन त्यो चाहिँ गरेन भन्ने मेरो पनि सामान्य चाहिँ गुनासो रहेको छ।
प्रवेश कर्माचार्य सोध्नुहुन्छ, सरकार धेरै काममा भ्रष्टाचार गर्यो, हुँदा हुँदा परीक्षणका ल्याएका सामानहरूमा पनि भ्रष्टाचार भयो भनेर तपाईँहरू नै लेख्नुहुन्छ र किन त्यो भ्रष्टाचारलाई नियमन संस्थाहरूले व्यवस्था गरिरहेका छन् भन्नुहुन्छ?
एकदम राम्रो प्रश्न उठाउनु भएछ उहाँ, यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले लगायत नेपालको सारा प्रेसले चाहिँ सरकारको भएका यो कोरोना मात्रै होइन, विभिन्न अनियमितताको राम्रा कामको पनि भने यसलाई चाहिँ हामीले चाहिँ प्रसारण सम्प्रेषण गर्ने काम गरिरहेका छौँ भने जुन प्रकारको यो कोरोना नियन्त्रण लगायत अन्य विभिन्न सरकार चाहिँ जुन प्रकारको भ्रष्टाचारमा चाहिँ सरकार मुछिएको छ, यसका लागि चाहिँ पटक पटक नेपालको प्रेसले चाहिँ आवाज उठाउँदै आएको छ, कुरा उठाएकै छ होइन। अब यसको लागि नियमन गर्ने संस्था जसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विभिन्न संवैधानिक आयोगहरू, नेपाल सरकार, यसले चाहिँ जसले चाहिँ यसलाई नियमन गर्नुपर्ने, यसलाई कन्ट्रोल गर्नुपर्ने, कारवाही गर्नुपर्ने, अनुगमन गर्नुपर्ने जुन निकाय हो, त्यो निकाय पनि कहीँ कतै चाहिँ सरकारको छाया बन्यो कि भन्ने चाहिँ त्यो हामी सबै व्यक्तिगत ढङ्गले मलाई पनि त्यसको चाहिँ आभास चाहिँ भएकै हो होइन। प्रतिपक्षी दलका पार्टीहरू लगायतले जुन प्रकारको नेपालको प्रेसले जुन प्रकारको भूमिका, आम नेपाली जनताले यो सरकारले गर्नुपर्ने यस्तो कोरोना नियन्त्रणमा जुन प्रकारको भूमिका खेल्नुपर्ने, यसमा पनि चाहिँ सरकार भ्रष्टाचारमा लिप्त भयो भन्ने जुन आरोप लागिराखेको बेला अख्तियार लगायतको जुन संवैधानिक आयोग निकाय हुन्, ती निकायले सशक्त ढङ्गले चाहिँ जुन गर्नु पर्थ्यो यो नगर्नको पछाडि चाहिँ मेरो एकदम व्यक्तिगत मेरो आफ्नो यो चाहिँ निजी भनाइ हो, यो सरकारको कतै कहीँ न कतै संवैधानिक आयोग पनि यसको छाया बनेको भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
पक्कै पनि महत्त्वपूर्ण कुरा गर्नुभयो टिकारामजी। अकला थापा सोध्नुहुन्छ, पत्रकारहरू समाचार लिन बाहिर जानुपर्छ, उनीहरूको सुरक्षाको लागि कस्तो प्रबन्ध गरिएको छ भन्नुहुन्छ।
स्वाभाविक रूपमा नेपालको चाहिँ विभिन्न ठाउँमा पत्रकार साथीहरूले आफ्नो ठाउँबाट विभिन्न जिल्ला, गाउँ, ग्रामीण बस्ती भनेर यो चाहिँ मिडिया हाउसदेखि धेरै ठाउँबाट रिपोर्टिङ गरि नै राख्नुभएको छ। नेपालमा धेरै पत्रकारहरू कोरोना सङ्क्रमित पत्रकारलाई पनि कोरोना लाग्यो, कोरोनाले चाहिँ पत्रकारहरू पनि चाहिँ अस्वस्थ हुनुभयो होइन, त्यो हामी सबैलाई थाहा नै छ। र सँगसँगै यसको चाहिँ सरकारले चाहिँ व्यवस्थापन चाहिँ गरि नै राखेको छ। विभिन्न चाहिँ तपाईँहरू जस्ता अभियन्ताहरू, तपाईँहरू जस्ता संस्थाहरू, मिडिया हाउसले नै यसको चाहिँ स्वास्थ्य सामग्रीहरू भने तपाईँको चाहिँ धेरै चाहिँ अब विभिन्न ठाउँबाट सहयोग पनि भइ नै राखेको छ। यसले चाहिँ आम नेपालको प्रेसले विभिन्न सहयोगी गर्ने निकायहरूलाई विशेष धन्यवाद। तपाईँहरू लगायत धेरैजनालाई म मेरो व्यक्तिगत तर्फबाट, नेपालको प्रेसको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र आफै पनि पत्रकार साथीहरूले यस्तो टाइममा चाहिँ अलिकति जोखिम मोल्दाखेरि आफू पनि सुरक्षित रहेर विभिन्न चाहिँ आफ्नो चाहिँ सावधानीका उपायहरू अप्नाएर उहाँले चाहिँ प्रेसको रिपोर्टिङको काम गरि नै राख्नुभएको छ। र सँगसँगै चाहिँ प्रेस पासका आधारले सरकारले चाहिँ मिडिया हाउसको चाहिँ प्रेस पासका आधारले चाहिँ भने विभिन्न सवारी साधनहरू चल्न दिने, एउटा जिल्लाबाट अर्को जिल्लामा जान दिने, रिपोर्टिङमा जुन प्रकारको सहजता अपनाएको छ, सहज चाहिँ वातावरण बनाइदिएको छ, यसका लागि म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र आफै पनि पत्रकार साथीहरू चाहिँ स्ट्रङ भएर यसमा रिपोर्टिङमा खटिराख्नु भएको छ।
त्यसै गरी विद्याधर कोइराला सोध्नुहुन्छ, सरकार मिडिया सामाजिक सञ्जालप्रति अनुदार रहेको अवस्थामा यो सरकारले अभिभावकको भूमिका निभाउन सक्छ भनेर देख्नुहुन्छ भन्नुहुन्छ।
एकदम स्वाभाविक रूपमा उहाँले पनि राम्रो महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। सरकार नेपाली प्रेस सञ्चार माध्यमको मात्रै नभएर सरकार आम नागरिक, आम यसमा नेपालभित्र बस्ने सबै मुलुकमा विभिन्न काम गर्ने विभिन्न मान्छेहरूको चाहिँ अभिभावक हो। यसलाई चाहिँ हामीले अभिभावक मान्नु पनि पर्छ। अब हामी यसभित्र बस्ने चाहिँ हामी आम नागरिकले सरकारलाई अभिभावक मानेनौँ र अभिभावकले त्यो खालको व्यवहार गरेन भने चाहिँ अब यो हाम्रो कहीँ न कहीँ अस्तित्वमै एउटा खाले प्रश्न उठ्छ भन्ने त्यो मलाई लाग्छ। सरकारले उहाँले भने जस्तो नेपालको प्रेस सञ्चार माध्यम, विभिन्न सामाजिक सञ्जालहरू, विभिन्न चाहिँ अभियान त सरकारको जसले चाहिँ आलोचना गर्छ, जसले चाहिँ सरकारको चाहिँ भएको गलत कुराको चाहिँ सम्प्रेषण गर्छ, जसले चाहिँ गलत कुरा गलत भयो भनेर चाहिँ खबरदारी गर्छ, जसले चाहिँ प्रश्न उठाउँछ, यसप्रति सरकार चाहिँ अलिकति चाहिँ पूर्वाग्रही ढङ्गले गर्यो भन्ने चाहिँ सरकारले जुन प्रकारको आरोप लाउँछ, सरकारलाई चाहिँ पूर्वाग्रही भन्दा पनि सरकारको भएको गलत कुराको जसले चाहिँ सम्प्रेषण गर्छ उसप्रति सरकार अलिकति पूर्वाग्रही भएको देखिन्छ नि स्वाभाविक रूपमा। त्यसका नेपालका सरकारका चाहिँ विभिन्न मन्त्रीहरू, विभिन्न जिम्मेवार निकायमा भएका विभिन्न जिम्मेवार व्यक्तिहरू, प्रधानमन्त्री स्वयं आफैले पनि त्यो कुरा पटक पटक गर्नु नै राख्नु भएको छ। यसले चाहिँ कहीँ कतै सरकार चाहिँ अभिभावकको भूमिका खेल्न निभाउन सकेन कि भन्ने चाहिँ एउटा प्रश्न चाहिँ छ नै। उहाँले भने जस्तो हामी सबैलाई त्यो आवाज चाहिँ हुन्छ। अथवा सँगसँगै चाहिँ हामीले चाहिँ सरकारलाई चाहिँ जुन प्रकारको अभिभावक मानेका छौँ त्यो अभिभावक हामीले मान्नु पनि पर्छ र सरकारले त्यो खालको व्यवहार गर्नुपर्छ। सरकारले संरक्षण गर्नेदेखि एउटा खालि अभिभावकको भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसै गरी विवेक श्रेष्ठ सोध्नुहुन्छ, वर्तमान सरकार भ्रष्टाचारी भयो, प्रतिपक्ष सरकारको पछि पछि लाग्यो, यो अवस्थामा जनतालाई परेको चोटमा कसले हेर्छ र मिडियाहरूले हेर्छन् कि हेर्दैनन् भन्नुहुन्छ।
उहाँले भनेको कुरामा ठ्याक्कै म समर्थन जनाउँदिनँ। सरकार चाहिँ पुरै भ्रष्टाचार भएको र प्रतिपक्षले चाहिँ यसको मतलब केही नगरेको भन्ने कुरा मेरो चाहिँ अब्जेक्सन छ, यसमा म सहमत हुन सकेन होइन, यसका लागि सरी। अब सरकारले चाहिँ जति गर्नु पर्यो त्यति गर्न सकेन भन्ने त्यो चाहिँ वास्तविक कुरा हो। सरकारले जुन रूपमा आम नागरिकको भावना, जुन आम नागरिकको चाहना, सरकार यस्तो स्ट्रङ सरकारले आम नागरिकको पक्षमा जुन काम गर्नु पर्थ्यो भन्ने हो, त्यो काम चाहिँ गर्न सकेको छैन। स्वाभाविक रूपमा यसलाई हामी सबैले स्वीकार्नुपर्छ। अब प्रतिपक्षले पनि यस्तो अवस्थामा, यस्तो भयावह अवस्थामा सारा चाहिँ जुन प्रकारको प्रतिपक्षको भूमिका खेल्नु पर्थ्यो त्यो कहीँ कतै अलिक कमजोरी रह्यो कि जति गर्नु पर्थ्यो त्यति गरेन कि भन्ने पनि एउटा हो। अब सँगसँगै नेपालको प्रेसले अब आम मान्छेको चाहिँ भावना, आम मान्छेको चाहना, जनताको चाहिँ दैनिकी, जनताको चाहिँ सुविधा, जनताको चाहिँ होइन धेरै पक्षमा आवाज उठाएको छ। त्यो आज पनि उठायो, हिजो पनि उठायो, भोलि पनि उठाउँछ। आम नागरिकका पक्षमा हुने कुरामा नेपालको प्रेसले चाहिँ हिजो पनि कुरा उठायो, भोलि पनि उठाउँछ।
प्रवीण बम सोध्नुहुन्छ, कोभिड-19मा स्वास्थ्य मन्त्रीको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्नुहुन्छ।
मैले अघि पनि भने सरकारको काम जुन प्रकारले सरकारले काम गर्नु पर्थ्यो, सरकारको आम नागरिकको जुन चाहना थियो, चाहना चाहिँ कहीँ कतै भने चाहिँ आम नागरिकको चाहना, यो सरकारप्रति जुन चाहना थियो, विशेष स्वास्थ्य मन्त्रीप्रति जुन चाहना थियो, त्यो माग थियो, त्यो एउटा खालि चाहिँ भने अपेक्षा थियो, त्यो अपेक्षा पुरा नहुनु भएको स्वाभाविक रूपमा त्यो मलाई पनि महसुस छ, आम नागरिकलाई त्यो महसुस छ, नेपाली जनतालाई त्यो महसुस छ। तर यसको मतलब स्वास्थ्य मन्त्रीले कति काम गर्नु भएन भन्ने चाहिँ होइन, तर जुन रूपमा उहाँले यो अवस्थामा काम गर्नुभयो त्यो काम चाहिँ उहाँले गरेको कामप्रति मलाई चाहिँ चित्त बुझिरहेको छैन व्यक्तिगत ढङ्गले।
जुन प्रकारको आम नेपाली नागरिकको उहाँप्रति धेरै ठुलो अपेक्षा थियो, त्यो चाहना पनि थियो, जुन ढङ्गले कति काम गर्नु भएन भन्ने चाहिँ मैले भनिराखेको छैन, तर जुन प्रकारको हाम्रो चाहना थियो त्यो चाहना कोही कति चाहिँ पुरा भएन कि भन्ने त्यो मलाई पनि आभास हुन्छ।
विनोद श्रेष्ठ सोध्नुहुन्छ, अहिले नेकपा भित्रको लडाइँलाई तपाईँले कसरी हेर्नु भएको छ? यस्तो लडाइँ लडेर गाई जात्रा देखाउनुहुन्छ भन्नुहुन्छ।
अब स्वाभाविक रूपमा अब यो चाहिँ यो आफ्नो उहाँको इन्टरनल पार्टीभित्रको कुरा रह्यो। अब यो चाहिँ कतिपय चाहिँ अब आफ्ना चाहिँ उहाँहरूका केही व्यक्तिगत विषय पनि होलान्। अब कोही कोही यसलाई चाहिँ आफूले चाहिँ केही नपाएको भन्ने पनि यसलाई अर्थाउन सकिएला। अब केही चाहिँ यसलाई चाहिँ शक्ति सन्तुलनमा अब चाहिँ बाँडफाँडको कुरामा कुरा नमिल्दाखेरि चित्त नबुझ्दाखेरि यसलाई लियो यसरी लियो भन्ने पनि यसलाई अर्थाउन सकिएला। यसका आफ्नो विभिन्न चाहिँ यसका बहसका विषय बन्लान्। तर यस्तो अवस्थामा नेपाल चाहिँ यो कोरोना मात्रै सँगसँगै होइन सर, मैले अर्को हजुरलाई एउटा प्रसङ्ग पनि जोडेँ। नेपाल आज चाहिँ यो बाढी पहिरो विपदले गर्दा सारा चाहिँ देश एउटा खालि अर्को अवस्थामा दुर्घटना गइराखेको छ। यस्तो धेरै नेपालीले ज्यान गुमाउनु पर्ने छ। सिन्धुपाल्चोकदेखि तपाईँको चाहिँ भने म्याग्दीदेखि तपाईँको रुकुमदेखि जाजरकोटदेखि धेरै ठाउँमा तपाईँ बाढी पहिरोमा चाहिँ मान्छे ज्यान गुमाए, तपाईँको चाहिँ भने नेपालीको अकालमै ज्यान गयो होइन। अब अझै चाहिँ वर्षायाम सुरु भइराखेको छ, 2 महिना अझै वर्षायाम बाँकी छ। यस्तो अवस्थामा कोरोनाबाट विश्व नै आक्रान्त छ, विश्व नै एउटा भयावह अवस्थामा छ। सँगसँगै नेपाल कोरोनाको सँगसँगै यो चाहिँ बाढी पहिरो विपदको पनि एउटा खालि अवस्थामा गइराखेको छ। यस्तो अवस्थामा नेकपाभित्रको यो विवाद स्वभाव यसलाई चाहिँ शोभनीय भएन। यसलाई आम नागरिकले यसलाई चाहिँ मेरो मात्र होइन, नेपाली जनताले नै यो कुरा मन पराइराखेका छैनन्। यस्तो बेला प्रतिपक्षी पार्टीदेखि सारा नेपालीहरू एक भएर यो चाहिँ कोरोना सँगसँगै यो चाहिँ बाढी पहिरो विपदमा चाहिँ लड्नुपर्ने अवस्था, यसका लागि जुझ्नुपर्ने अवस्थामा नेकपाभित्र पदीय जिम्मेवारीको लागि, पदीय भागभन्डाको लागि, पदका लागि जुन प्रकारको चाहिँ यो एउटा खालि चाहिँ भइराखेको छ, जुन प्रकारको एउटा किचुल देखिराखेको छ, यसलाई स्वाभाविक रूपमा म चाहिँ लिइराखेको छैन।
अत्यन्तै मार्मिक प्रस्तुति गर्नुभयो टिकारामजी। हामी कार्यक्रमको अन्त्यमा पनि अब आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
विशेष त मैले चाहिँ रामचन्द्र सर लगायत हजुरको टिम, हजुरको जुन अभियान छ यसका लागि म हजुरको प्रशंसक, हजुरको एकदम विशेष धन्यवाद दिन चाहेँ। मैले तपाईँको कार्यक्रमको म एकदम सराहना गर्न चाहन्छु। जुन प्रकारको कोरोनाबाट एउटा हामी सबैजना आफ्नो ठाउँबाट जुन प्रकारको भूमिका खेलिरहेका छौँ, हजुरको यो कार्यक्रम हजुरले जुन प्रकारको भूमिका खेलिराख्नु भएको छ, हजुरको टिमले जसरी यसलाई गरिराखेको छ, यसले चाहिँ नेपालको कोरोना व्यवस्थापनमा कोही न कति यसले चाहिँ सपोर्ट गरिराखेको छ। यसका लागि विशेष त म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, आभारी प्रकट गर्न चाहन्छु। सँगसँगै यो कोरोनाको एउटा खालि नेपाल मात्रै नभएर विश्व नै एउटा खालि भयावहको अवस्थामा छ। यस्तो अवस्थामा जुन प्रकारले आज लकडाउन भएको यति धेरै दिन भइसक्यो, यस्तो अवस्थामा नेपालको अर्थतन्त्र लगायत प्रेस लगायत धेरै ठाउँमा शैक्षिक क्षेत्र लगायत विभिन्न ठाउँमा यसले ठुलो मर्का परेको छ, असर पुर्याएको छ। तर यसले चाहिँ असर पुर्याउँदाखेरि पनि हामी चाहिँ आजसम्म नेपाली जनता, नेपाली आम नागरिक चाहिँ यो लकडाउनको उच्चतम पालना गरेर एकदम जुन प्रकारको भूमिका खेल्नुभएको छ, यसका लागि म नेपालको आम नेपाली नागरिकलाई विशेष त मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। जुन प्रकारको तपाईँहरूको धैर्यता, जुन प्रकारको तपाईँहरूको सहयोग रहेको छ, यसले चाहिँ लाग्छ पक्कै तपाईँ हामी सबै एक भएर सरकार, प्रतिपक्ष पार्टी, नेपालको प्रेस, विभिन्न अभियानकर्ताहरू, विभिन्न चाहिँ एनजिओ भने विभिन्न सेक्टरबाट जसले चाहिँ हामीले भूमिका खेलिरहेका छौँ, हामी सबैजना एक भएर यस्तो अवस्थामा नेपालको कोरोना हामी चाहिँ यसलाई चाहिँ एउटा खालि ढङ्गले यसलाई चाहिँ अवतरण गर्नेछौँ, सहज ढङ्गले यसलाई अवतरण गर्नेछौँ। नेपाल विभिन्न चाहिँ मुलुक आक्रान्त भएको छ, नेपाल हुने छैन भन्ने कुराको त्यो एउटा अपेक्षा गर्दै सँगसँगै यो कोरोना सँगसँगै यो बाढी पहिरो विपदको समय आएको छ, यसमा हामी सजग भएर सतर्क भएर आफ्नो ठाउँबाट चाहिँ सबैले सहयोग गरेर यसलाई पनि यो विपद मतलब बाढीलाई पनि हामी चाहिँ सहज ढङ्गले यसलाई अवतरण गर्नेछौँ भन्ने कुरा राख्दै हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुन अवस्थामा छौँ, त्यस्तो अवस्थामा अत्यावश्यक काम बाहेक बाहिर ननिस्केर हामी चाहिँ सुरक्षित रहन म सबैजनालाई विनम्र अपिल गर्न चाहन्छु।
हस् त टिकारामजी, म यहाँलाई बिदा गरेँ, नमस्कार।
सर, हस्, नमस्ते।
आदरणीय साथीहरू, पत्रकार टिकाराम खनालजीसितको संवाद पनि यहाँहरूले सुन्नुभयो। हो, यतिखेर मुलुक बाढी पहिरोले पनि आक्रान्त भएको छ, दुखित भएको छ, धेरैले जीवन गुमाउनु परेको छ, अङ्गभङ्ग हुनु परेको छ, उठबस गर्न नसकिने अवस्थामा भएको छ। मुलुक अत्यन्तै दयनीय र कठिन अवस्थाबाट गुज्रिरहेको छ। नेपालको एउटा बनोट भनौँ, मधेस पानीमा डुबेको छ, पहाड पहिरोमा डुबेको छ। जनताहरू जता पनि हुनुहुन्छ, मानिसहरू जता पनि हुनुहुन्छ, कुनै न कुनै किसिमको कठिनाइमा हुनुहुन्छ र त्योसँग सँगसँगै यो महारोग, यो विश्वको महारोग कोभिड-19ले पनि नेपाललाई गाँजी नै रहेको छ। यसप्रति हामी सबै नै सचेत रहौँ, सुरक्षित रहौँ र यस्तै खालका चर्चा परिचर्चाहरू हामी निरन्तर लिएर आउनेछौँ। स्वस्थ रहौँ भन्दै आज प्राविधिक रूपले हामीलाई सहयोग गर्ने शाश्वत घिमिरे लगायत म रामचन्द्र घिमिरेलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।